राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन नेतृत्वको सरकारले अब विद्यार्थीहरूलाई अनिवार्य रूपमा सैन्य तालिम दिन पर्ने भन्ने कानुन ल्याउने तयारी गरेको रहेछ। यो निकै चर्चामा छ। अब तपाईँ राजनीतिलाई बुझेको मान्छे, समाजलाई बुझेको मान्छे, अब यो बालेन शाहले विद्यार्थीहरूलाई सेनाको तालिम दिने विषयमा के भन्नुहुन्छ, कसरी लिनुहुन्छ यसलाई?
तपाईँले भनिहाल्नुभयो, खासमा चाहिँ हामीले हाम्रो घोषणापत्रको एउटा प्रमुख बुँदामध्ये एउटा चाहिँ कम्तीमा पनि 2 वर्ष चाहिँ अनिवार्य सैनिक तालिम दिनुपर्छ सबै जनतालाई, भनेको सबै विद्यार्थीलाई, सबै नागरिकलाई।
नागरिकलाई।
भन्नेको त्यसको तात्पर्य के थियो भने अब त्यो तालिम दिँदैमा हामीले कसैसँग भिड्नुपर्छ, लड्नुपर्छ भन्ने कुरा होइन, तर हामी आफै सक्षम हुने भन्ने कुरा चाहिँ जहिले पनि इम्पोर्टेन्ट कुरा हो। जस्तै हामीले हेऱ्यौँ भनेदेखि इजरायलमा सबै नागरिक तालिम प्राप्त हुन्छन्, दक्षिण कोरिया उत्तर कोरियामा पनि सबै नागरिक नै तालिम प्राप्त हुन्छ। अब हामी जुन देशमा छौँ, जुन परिवेशमा छौँ, ठुलो देश चाइना इन्डियाको बिचमा हामी भन्छौँ, अथवा पृथ्वीनारायण शाहकै भाषामा भन्यो भने दुईवटा ढुङ्गाको बिचको तरुल जस्तो हामी छौँ भने स्वाभाविक रूपमा यो धेरै पहिले गर्नु पर्थ्यो खास चाहिँ। किन त्यसले के हुन्छ भने तपाईँसँग भएको जनशक्ति पनि शक्ति हो नि त। अहिले हुन त अणुबम, एटम बमका कुराहरू छन् होइन, हाइपरसोनिक मिसाइलहरूका कुरा छन्, थुप्रै खालका जेट प्लेनहरूका कुरा छन्, फाइटर प्लेनका कुरा छन्, तर त्यो सँगसँगै जनशक्ति पनि आफैमा तालिम प्राप्त हुनु आवश्यक छ। र यो धेरै पहिले म त भन्छु 46 सालपछि नै सरकारले गर्नु पर्थ्यो, 64 सालपछि यो सरकारले पनि गर्नु पर्थ्यो र अहिले बालेनजीको सरकारले यो गरेको छ। मेरो कुरा भन्दै गरेको, हाम्रो पार्टीको पनि यो एउटा एजेन्डा भएको कारण यो एजेन्डाको पनि हाम्रो पार्टीको एजेन्डा पुरा गरिदिनु भने बालेनजीलाई धन्यवाद भन्न चाहन्छु।
के फाइदा हुन्छ त नि यसरी अब विद्यार्थीहरूलाई स्कुलमा पढ्न पठाएको, शिक्षा दीक्षा लिन पठाएको विद्यार्थीलाई सेनाको तालिम लिन पठाएर के गर्ने? नेपालमा भएकै सेना बेरोजगार भएर बसेको अवस्था छ, लाचार भएर बसेको छ भन्ने तर्क छ यति बेला।
अब यसरी भन्दा पनि कुरा के हो भने त्यसो त शिक्षाकै कुरा गर्ने हो भने आज हाम्रो नेपालमा चलिरहेको पाठ्यक्रम अनुसारको शिक्षा नै पनि खासमा नेपालको परिवेशमा काहीँ पनि प्रयोगमा आउँदैन। खासमा चाहिँ शिक्षा चाहिँ वैज्ञानिक हुनुपर्थ्यो, व्यावसायिक हुनुपर्थ्यो, यो प्रविधिमुखी हुनुपर्थ्यो। त्यो कुराहरू हाम्रो नेपालमा छैन। घोकन्ते विद्या अनि मार्कसिट लिने अनि त्यहाँबाट खाडी जाने त भएको छ नि त। भने पछाडि अहिले भएकै विद्याले पनि खासमा विद्या भने के हो भने जीवन उपयोगी हुने चिजहरू कुनै पनि मान्छेले सिक्छ र त्यसलाई जीवनमा उतार्छ भने र त्यसले उसको जीवनलाई सहज बनाउँछ, समाजलाई सहज बनाउँछ, देशलाई सहज बनाउँछ भने त्यसलाई चाहिँ शिक्षा भन्नुपर्छ। भनेपछि अहिलेकै शिक्षाको मोडललाई हेर्ने भने पनि खासमा नेपालमा त्यो प्रभावकारी छैन अहिलेकै शिक्षा मोडल पनि। भने म त भन्छु यो शिक्षाको मोडलमा पनि परिवर्तन गर्नुपर्छ भने साथसाथै अहिले यो सैनिक तालिम भन्यो भने यो पनि एउटा शिक्षाको एउटा विषय हो भने त्यो विषयमा जनतालाई जागरुक बनाउनु, सचेत बनाउनु, सक्षम बनाउनु। भन्नुहोस् न, कति ठाउँमा मान्छेहरू चाहिँ साधारण एउटा कोही मान्छेहरूले चराप्प समातेर दिदीबहिनीलाई पनि कहिलेकाहीँ जबरजस्ती गरेका होइन, बलात्कारका घटनाहरू पनि सुनिन्छ। यदि तालिम प्राप्त हाम्री बहिनी हाम्री छोरी हो भने के हुन्छ भने अरे बाबा केही पनि भएन भने उसलाई कम्ती कसैले जबरजस्ती बलात्कार गर्छ भने त्यही बेला त डिफेन्स गरेर है है गरेर कम्तीमा आफू उम्किन सक्छ भने यसको थुप्रै आत्मरक्षाकै हो, आत्मरक्षाको लागि पनि आवश्यक छ भने अर्को कुरा चाहिँ कस्तो हुँदैछ भने तपाईँ जोसुकै पनि कुरा तपाईँ हामी गाउँघरमा पनि हेर्छौँ कि ठुलो मान्छे हुन्छ होइन, समाजमा धनी मान्छे हुन्छ, तर त्यो अन्याय हुन्छ, हेपा हुन्छ, खासमा चाहिँ याकुले हुन्छ।
भनेपछि आत्मरक्षाको निम्ति अहिलेको लागि चाहिँ यो तालिम आवश्यकता रहेछ होइन?
अब याकुले भन्ने शब्द सायद तपाईँको आजकल त्यति चल्दैन छैन।
हजुर।
याकुले भनेको अर्कोले न्याक्ने, जसरी आफ्नो कुरा माथि पर्नु, त्यस्तो खालको समाजमा पनि प्रविधिहरू हुन्छन्। त्यही प्रविधिको विरुद्धमा हिजोका क्रान्तिहरू, आन्दोलनहरू, युद्धहरू भएका छन् भने हामी दुईटा छिमेकीको बिचमा छौँ, हाम्रा सीमाहरू मिचिएका छन्। अहिले पनि 52 कति ठाउँमा अहिले पनि विवाद छ। अब लिपुलेख, लिम्पियाधुरा, कालापानीको कुरा त झन् सिँगै एउटा त्यो देश, त्यो कतिवटा देशभन्दा ठुलो रहेछ अहिले। भनेपछि त्यो एउटा सिँगै देश जस्तो भूमि होला, बाटो पुगेको छैन होला, विकास भएको छैन होला, तर भूमि त हाम्रै हो नि त। भनेपछि अब यदि होइन हामीले उहिले कहिलेकाहीँ मैले इन्डियाको माफ गर्नु विषयभन्दा बाहिर गएको मलाई थाहा छैन, तर कतिचोटि त्यो इन्डियनहरूको तर्क मैले के सुने, हामी त यति वर्षदेखि 46 सालदेखि 47 सालदेखि हामी बसेको छौँ भन्दो रहेछ क्या। त्यो बेला त खासमा नेपालको पनि 18वटा ठाउँमा बसेको थियो त, यहाँ 17वटा ठाउँमा बसेको थियो चिनको सिमानामा। त्यसो त हाम्रो त्यहाँ बसेको थियो, अब ऊ भी हमारा हो गया भन्दा भयो नि त। कुरा के रहेछ भने विश्वेश्वर प्रसाद पछि कोही प्रधानमन्त्री भइसकेपछि त्यो महेन्द्रको दबाबमा खेदियो, हटाइयो। हटाउँदा के भयो भने त्यो इन्डिया र चाइनाको जुन द्वन्द्व त शीतयुद्ध त सिद्धिएको थिएन। नसिद्धे पछाडि चाहिँ त्यो लिम्पियाधुरा कालापानीबाट जुन चाइनालाई वाच गर्नुको निम्ति चाहिँ त्यो ठाउँ उनीहरूको लागि उपयुक्त भएको कारणले र नजिकको साथी मित्र देश भएको कारणले उसले हामीलाई केही समय चाहिँ अथवा यहाँबाट हट्न चाहिँ दबाब नदिनुहोस् भन्ने टाइपले रिक्वेस्ट गरिसकेपछि नेपाल सरकारले अथवा त्यतिको महेन्द्र सरकारले चाहिँ ल होस् बस नि त भन्दै गर्दा त्यो कस्तो हुन्छ भने नि, ल ल मेरो गोठमा बस्ने गरेर अब तिमीलाई अहिले समस्या छ नि भने भोलि यही मेरो हो भन्ने जस्तो हो, यो टाइपको कुरा चाहिँ गर्नु हुँदैन। भने पछाडि यसो हुँदै गर्दा के हुन्छ भने अहिले हामीले नक्सामा निकाल्यौँ, पैसामा निकाल्यौँ, चुच्चे नक्सा, अब बिस्तारै कहाँ जान्छ भने त्यो कुरा त कि त विषय निक्लिँदैन, चुपचाप सहिदिनु पऱ्यो जे गरे पनि होइन, याकुलेले जे भने पनि हेपाले हेपेपछि ज्ञानी भएर दास जस्तो बन्नु पऱ्यो, होइन यो त मलाई अन्याय भयो भन्ने बित्तिकै उसले त न्याक्छ, न्याक्ने बित्तिकै भोलि के हुन्छ, कुनै पनि बेलामा नेपालले हामीले यस्तो कल्पना गर्नु हुँदैन। फेरि मैले यसो भन्दै गर्दा यसको अर्थ अर्को नलागोस्, हामीले कहिले कल्पना गर्नु हुँदैन कि हामीलाई सबै सधैँभरि थमथमाएर बस्छन्, भोलि त त्यस्तै पऱ्यो भने त हेप्दै जाने त भोलि आए नेपाल तिमीहरूको के छ र सबै बरु होइन हामी यसो गर्छौँ, गाडी साडी सस्तो हुन्छ, चामल सस्तो हुन्छ, बेकारमा के ल्याउँछौ, के भन्सारको कुराहरू छौ, तिमीहरूको आफ्नो स्टेट भइहाल्छ, सबै गर हामी छौँ भनेर भन्दै अरे भोलि मानेन भने ठोक्छु, मेरो त सबै तिमीलाई थाहा छ, अणुबम छ, एटम बम छ भनेर भन्दै अरे। अब त्यसो बेलामा के त अब हो त नि, तिमी ठुलै छौ त नि, तिम्रो शरण भन्नु पऱ्यो कि त होइन भने एक दिन न एक दिन हाम्रो द्वन्द्व हुनसक्छ। भनेपछि हो
ए त्यसको लागि अब विद्यार्थीहरूलाई नै सेनाको रूपमा तयार गर्नु पर्यो।
जेसुकै भन्नुहोस्, तर हामी सक्षम चाहिँ भइरहन पर्यो। कस्तो हुन्छ भने जस्तै चाइनाको चाहिँ 22 लाख
होइन, अभिभावकहरू चाहिँ डराएको छ नै सर, हाम्रो छोराछोरीलाई लगेर सैन्य तालिम दिएर अब बोर्डरतिर लड्न पठाउने, सेना यहाँ काम नपाएर बसेको छ, बोर्डरमा जानुपर्ने सेना उहाँ बाटो खनेर बसेको छ भन्ने तर्क छ क्या यति बेला।
डराएका छैन, डर त्यही त वा होइन, दुई तिनवटा कुरा छ। कुरा के हुन्छ भने बालनज्यूको कानमा यो पुग्छ भने बालनज्यू म तपाईँलाई अर्को पनि एउटा सल्लाह छ मेरो, म पनि एउटा देश चलाउने भिजन बोकेर त्यो भिजनको बुकै लेखाएको छु, अब कुनै दिन तपाईँहरूले पनि चाह्यो भने त्यो उपलब्ध गराउन सक्छु।
ओके।
मलाई के लाग्छ भने उहाँहरूले यो हो त 1 लाख सेना छ, 95,000 सेना छ, अब त्यो सेना त पुग्दैन त, साँच्चै बोर्डरमा त समस्या हुन थाल्यो त, अब बिस्तार बिस्तार समस्या हुन्छ, सुस्तामा आएर त्यो नयाँ नयाँ पिल्लरहरू बनाइसक्यो, अब गएर त ओइ के अरे
तर सेना चाहिँ नेपालको एउटा विडम्बना, सेना बोर्डरमा छैन, बरु बाटो खनेर बसेको छ क्या।
सायद यस्तो होला बिस्तारै नेपाल सरकारले अब कहिलेकाहीँ कस्तो हुन्छ भने नि तपाईँसँग रिस चाहिँ उठ्या छ, ठोक्न पनि मन लागेको त छ, तर अब मिल्दैन नि त, किनभने आफू कमजोर छ भनेपछि सायद यसको ब्याकग्राउन्डमै पनि कतिवटा कुराहरू तयारी, जस्तै अब सेनामा बोर्डरमा राख्ने हो भने त अब 95 सेना त 95,000 सेना त पुग्दैन भनेपछि सायद त्यही सेना पनि भोलि चाहिन्छ। अर्को एउटा पनि के छ भने बालनजीले यो तालिम प्राप्त बनाउनुपर्छ भन्दै गर्दा चाहिँ भोलि यस्तो हुनुपर्छ, बालनजीको सरकारले गर्नुहुन्छ कि भोलि मेरो सरकार बनेपछि मैले गर्छु, मलाई त त्यो त थाहा छैन, तर बालनजीको काममा पुग्छ भने अर्को एउटा पनि गर्न सकिन्छ। हामीले विद्यार्थीहरूलाई पढाइको साथसाथै तालिम दियौँ भने भोलिको दिनमा यस्तो खालको कन्सेप्ट आउन सक्छ कि सेना प्रपर सेना लड्ने सेना एउटा छुट्टै सेना हुन्छ भने त्यही सेना त्यही तालिम प्राप्तै सेना अर्कोको डिपार्ट चाहिँ के हुनसक्छ भने निर्माण सेना भने हामी गठन गर्न सक्छौँ भोलिको दिनमा।
तर जस्तो कि अब सेनाको कुरा गरिरहँदा एउटा यो मेरो प्रसङ्गभन्दा अलिकति बाहिरको विषय हो, तर यसलाई जोडेर जाउँ जस्तो लाग्यो।
निर्माण
अहिले एउटा नागरिकको बिचमा एउटा के पनि बहस चलेको छैन। अघि तपाईँले भन्नुभयो करिब 1 लाख जति नेपाली सेना नेपालमा छन्, तर जति पनि ठाउँमा विवाद छ, सीमाको विवाद हुँदै गर्दा सशस्त्र प्रहरी पठाइन्छ, अब सडकमा द्वन्द्व भयो प्रहरी, नेपाल प्रहरी जान्छ। अब सेनाको काम भनेको चाहिँ बाख्रा चराउन जाने मान्छेलाई रुङ्ने, जङ्गलमा घाँस काट्न जानेलाई बन्दुक तिर्स्याउने र बाटो खन्ने भन्दा अर्को काम गर्न सकेको छैन नेपाली सेनाले। यो एउटा विडम्बना, यो जनताको आरोप, अब कतिवटा नेताहरूले आरोप लगाउँछन्, किनभने अहिले तपाईँले हामीले हेर्ने हो भने नेपाली सेना भनेको चाहिँ अलिक डाँडा डाँडामा हरियाली भएको जङ्गलमा डाँडामा बस्ने अनि त्यो क्षेत्रको रक्षा गर्ने मात्र भएको छ, सीमा रक्षा गर्ने काम नेपाली सेनाले पाएको छैन। त्यो हुँदै गर्दा अब कतिले त नेपाली सेनाको सङ्ख्या नै कटौती गरौँ पनि भनिराखेको अवस्था छ।
त्यो त षड्यन्त्र हो।
अब यो के हो यो खास हो अहिले, जस्तो कि अब सेना त एउटा कामविहीन भएको छ नि, अब यहाँसम्म कि सिंहदरबार जल्दै गर्दा सेनाले रक्षा गर्न सकेन, बोर्डरमा हुनुपर्ने सेनाहरू यहाँ द्रुत मार्ग भन्दै बनाइराखेको अवस्था छ ठेक्का लिएर।
यसरी
अब अलिअलि भएका सेनाहरू नुवाकोटको डाँडातिर, धुलीखेलको डाँडामा बसेर जङ्गलको रक्षा गरेको छ। चितवनतिर अब त्यो रेन्जरको रूपमा सेनाको प्रयोग भएको छ। कसले किन यस्तो गरी नेपाली सेनाको दुरुपयोग गरिराखेको हो?
दुरुपयोग भन्न मिल्दैन। कुरा के हो भने नि एउटा हरेक सरकारसँग एउटा स्ट्राटेजी हुन्छ। स्ट्राटेजी के हो भने जस्तै वार्ता गर्नु पर्यो, कुनैसँग विवाद भयो भने एकैचोटि, जस्तै उदाहरणलाई म पार्टी अध्यक्ष, अब म पार्टी अध्यक्षले कुनै पनि पार्टीमा भोलि एकता गरौँ ल मिलेर जाउँ भनेर भन्नु पऱ्यो भने नि म आफै गएर ल है म फलान पार्टी अध्यक्ष होइन ल म तपाईँको पार्टी मिल्छु भने उसले के गर्छ, सिधै के भन्छ, केन्द्रीय सदस्य प्रदेशतिर फिर एडजस्ट गर्छु भन्ला, त्यस्तो भन्न सक्छ नि त। है तपाईँको त कति हो सिट जितेछ भन्ला के भन्ला। कहिलेकाहीँ के हुन्छ भने वार्ता गर्न जान्छ अर्को पक्ष जानुपर्छ नि त, अर्को लेभलको लिडरहरू पनि कहिलेकाहीँ अर्को तहको जान्छ नि त, अरू पार्टीसँग एकता गर्दा पनि। त्यसो त सरकारले गरेको कुरा चाहिँ जनताले गरेकै सोचेकै किसिमबाट सरकारले सोध्छ भने जसो ऊ सरकार कसरी हुन्छ, नेतृत्व कसरी हुन्छ भन्ने कुरा हुन्छ। नेतृत्व त्योभन्दा अलिक पर सोध्छ। जस्तो अहिले यहाँले भन्दै गर्दा अब नेगेटिभ हिसाबले भन्यो हो त सेना चाहिँ माथि बसेको छ, तल चाहिँ पुलिस बसेको छ, केही न केहीको के हुन्छ। अब सरकार लाटो छ त, सरकारले के कुरा ध्यान दिनुपर्छ भने जब हामी कुनै पनि चिजमा जस्तै पार्टीको अध्यक्ष भरत गिरी नै गएर जब बोल्छ नि, मानव त्यो एकदम कन्ट्राडिक्ट भयो भने त्यो पार्टी नै सिद्धिन पनि सक्छ क्या कुनै बेलामा। भरे पछाडि तर भरत गिरीले बोल्ने ठाउँमा चाहिँ, रिपब्लिकन पार्टीको अध्यक्षले बोल्ने ठाउँमा चाहिँ मानव हाम्रो पार्टीको केन्द्रीय सदस्यले, प्रदेश प्रमुखले नै केही कुरा बोल्नुभयो भने एकदम त्यो कन्ट्रास्ट हुने खालको, विवाद हुने खालको कुरा बोल्नुभयो भने पनि के हुन्छ भने जनतामा होइन अध्यक्षले बोले होइन नि त भन्ने कुरा हुन्छ। म यो प्रसङ्ग किन यहाँ ल्याइरहेको छु भने अब सीमामा लडेर अहिले भर्खर भिड्ने त होइन, भिड्न त मिल्दैन। बरु नेपाली सेनालाई चाहिँ रिजर्भमा राखिरह्यो, बरु अर्कै काममा बिजी बनाएर सिमानामा चाहिँ पुलिस, जनपद, त्यहाँ भन सशस्त्र, यो चाहिँ अहिले बेस्ट लाइन हो यो सीमामा। भोलि रणनीति हो, भोलि द्वन्द्व भइहाल्यो भने पनि अब पुलिस माऱ्यो, पुलिस मऱ्यो, दुईवटा पुलिस मऱ्यो, उता नि यतै भयो भन्नुहुन्छ।
ए भनेपछि यो पनि एउटा रणनीति हो त्यसो भए।
तर नेपाली सेना भने चाहिँ मान्छेमा साइकोलोजी के छ भने नेपाली सेनाले जब खुकुरी आफ्नो दापबाट निकालिसक्छ नि त्यसपछि नेपाली सेना हाल्दैन क्या। खासमा नेपालको एउटा विशेषता भनेको म त तामाङ गाउँमा हुर्किएको मान्छे, म तामाङ गाउँकै बिचमा बस्छु। हाम्रोतिरको तामाङहरूले जब, माफ गर्नुहोस् तामाङ जानु छ भने म तपाईँलाई आदर गरेको खासमा तपाईँको त्यो बोल्डनेसको, मैले के देख्छु भने उहाँहरूकोमा मैले यसो हेर्दै गर्दाखेरि एकछिनपछि मुद्दा पर्छ, एकछिनपछि हातखुट्टा काटेर पुलिस आउँछ, त्यो कुरासँग उहाँलाई मतलब छैन क्या। खासमा खुकुरी हातमा निक्ल्यो नि त्यसपछि उसलाई जसरी हुन्छ हराउने भन्ने हुन्छ क्या, रगत बगाउनु पऱ्यो, सिद्धियो, त्योसँग मतलब छैन। नेपाली सेना आज गोर्खाली सेना भनेर जुन चिनिन्छ नि, एउटैले 200 मान्छे सिद्ध्यायो भने त एउटा ट्रेनमा चाहिँ 35 जना कि कतिवटा गुन्डाहरूलाई माऱ्यो त माऱ्यो त भनेपछि किन त्यस्तो हुनसक्छ भने नेपालीको विशेष नै त्यही हो। भने नेपाली आर्मी पनि त त्यही समाजबाट बनेको आर्मी हो भने त्यो आर्मी भोलि सिमानामा जाला, अब त्यो एसएसबीसँग ट्याक्कै पर्ला। फेरि इन्डियामा पनि तपाईँले बोर्डरमा हेर्नु त इन्डियन सेना आउँदैन नि त, गोर्खा रेजिमेन्ट आउँदैन, त्यहाँ पनि त एसएसबी भनेको यहाँको सशस्त्र जस्तै टाइपको त्यो आर्मी होइन। भने नेपालको सेना गएर साँच्चै द्वन्द्व भने त नेपाली सेनाले त उसले पर्खिरहँदैन, त्यो त नेपाली रगत हो। त्यो तपाईँले हेर्नुभयो भने आजकल थुप्रै त्यो इन्डियन त्यो आर्टिस्टहरू, इन्डियन कलाकारहरूले पनि धेरै चाहिँ के भन्नु थाहा छ, नेपालीसँग वर्ल्ड सानो होला तर उसको जिगरलाई हेर, त्यसलाई कहिले पनि नेपालीसँग मिसबिहेभ नगर भन्छ क्या, मिल्दाखेरि ज्यान घाँटी दिन्छ क्या, भने हात काट्न तयार हुन्छ नेपाली। जब उसलाई साँच्चै रिस उठेर उसले खुकुरी त्यहाँबाट निक्लिसकेपछि उसले बलि नखाइकन चल्दैन, एउटा उखान पनि छ नेपाली। त्यसले गर्दा नेपाली सेनालाई अहिले नै 95,000 सेना नै बोर्डरमा पठाउनु भनेको गलत छ। त्यसले नेपाल सरकारले अहिले जे गरेको छ राम्रो गरेको छ र त्यहाँ पठाउनु भनेको सशस्त्र नै हो, बरु त्यो सेना सशस्त्रको पुलिसहरूलाई चाहिँ बरु पठाउन सकिन्छ, त्यसले पनि भ्याउँदैन, भ्याउन चाहिँ हो। त्यही जनताको माग, त्यही सिमानाको आवश्यकतालाई महसुस गरेर नै अहिले बालेनको सरकारले चाहिँ सबै नागरिकलाई सेना बनाउनु पर्छ भनेको कारण चाहिँ त्यो हो। भने सेना बनाउँदा के हुन्छ भने चाइनाको 22 लाख कि कति लाख सेना छ, इन्डियाको 16 लाख कि 14 लाख सेना छ भने नेपालीहरूलाई 3 करोडलाई नै जब तालिम प्राप्त बनाइन्छ कति कति सेना हुन्छ त? भनेपछि अब त्यति बेला के हुन्छ थाहा छ, नेपालसँग साँच्चै न्यु खोज्यो भने हामीलाई पनि सहायता गर्ने मान्छेहरू छन् नि, सरकारहरू छ नि। भोलि उत्तर कोरिया के भन्यो भने के के चाहिन्छ हामी दिन तयार छौँ। उत्तर कोरियाले पहिले पनि एकचोटि भनेको थियो, उत्तर कोरियाको किम जोङ उनले, मैले समाचारमा सुनेको थिएँ, उहाँले के भन्नुभयो भने नेपाल स्वतन्त्र यदि राष्ट्र हुन चाहने उसँग आणविक हतियार चाहिन्छ भनेर भन्छ। खासमा उत्तर कोरिया सानो देश छ तर चाइना डराउँछ, रसिया डराउँछ, जोसुकै डराउँछ, अमेरिकै डराउँछ। किन डराउँछ भने उसो पनि छ नि त। हो त्यो ठाउँ म त भन्छु नेपालको सुशासन ल्याउन पर्छ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, जनतालाई तालिम प्राप्त बनाउनुपर्छ, देशलाई समृद्धि गर्नुपर्छ र म त भन्छु सरकारले यस्ता खालका हात हतियार उत्पादन गर्नुपर्छ र नाम्चेको बजारमा, सगरमाथाको फेदीमा, के अरे गणेश हिमालको फेदीमा, माछापुच्छ्रेको फेदीमा चाहिँ तैनाथ गर्नुपर्छ भनेर भन्छु। किनभने एक दिन न एक दिन द्वन्द्व भयो भने कि तपाईँ दास बन्नुपर्छ। दास बन्ने कस्तो हो भनेदेखि तपाईँ घरमा राम्री छोरी छ, बहिनी छ भने छिमेकीले जाना जान तपाईँलाई छेडछाड गरिबस्छ क्या, तपाईँको अगाडि पनि गर्छ, कहिले काहीँ हात हाल्छ, के गर्छ होइन, जिस्काउँछ, जिब्रो निकाल्छ, आँखा झिम्काउँछ, ऐ गर्छ, सिठी लाउँछ। अब तपाईँ नम्र, तपाईँ कमजोर बन्नु भने के हुन्छ भने त्यो सबै सहन पर्ने हुन्छ। कहिलेकाहीँ उसले अझै जबरजस्ती त्योभन्दा पछ्यौरो नै गर्न सक्छ, त्यो बेला के गर्ने तपाईँ? अनि अन्तिममा चाहिँ के भने कि सुसाइडमा जानुपर्ने हुन्छ। भनेपछि उसले सबै पावर लाउँछ थाहा छ, तर पनि तपाईँ एउटा कुकुर लिएर सिद्ध्याउन जानुहुन्छ अनि आफू जेल जानुहुन्छ। हो त्यो दिन कुनै पनि बेलामा कुनै पनि छिमेकीसँग पर्न सक्छ भने पर्न पर्छ भने होइन, तर पर्न सक्छ नि त। त्यसले गर्दा आफू जहिले पनि मजबुत हुनुहुन्छ, बलवान हुनुहुन्छ। बलवान हुने एउटा सूत्र, पहिलो सूत्र भनेको चाहिँ यही हो कि जनतालाई सेना बनाउने हो। त्यसमा चाहिँ हतियार, फाइटर विमान त देश सक्षम भने किन्दै गरौँला, बन्दै गरौँ। त्यसले त बालेन सरकारलाई धन्यवाद भन्न चाहन्छु। कसैले दबाब दियो भने यो सायद यो विदेशबाट परिचालित मानिसहरू, अभियन्ताहरूले यो कुरामा ए हुँदैन यो या उहाँ भन्न सक्छन्, अनि आम नागरिकलाई भड्काउन पनि सक्छन्। बालेनज्यू, तपाईँले जे निर्णय गर्नुपर्छ साँच्चै यो समाचारमा आएको सत्य हो भने र अहिले पत्रकारले तपाईँले सोधेको सत्य हो भने यो कुरामा अगाडि बढ्नुपर्छ। यो धेरै राम्रो कुरा गर्नुपर्छ। सायद नेपालको इतिहासमा यो सबभन्दा राम्रो कुरा हो। यसले धेरै कुरा गर्छ, मान्छेलाई सेल्फ डिफेन्स गर्छ, आत्मबल बढाउँछ, कोहीसँग कोही दब्न पर्दैन। अहिले त दबाएर पनि हिँड्छ नि त।
भनेपछि त्योभन्दा पनि अहिले भर्खरै पनि यदि प्र्याक्टिकली हेऱ्यो भने कम्ती हाम्रै छोरीबेटी पनि सुरक्षित हुन सक्छन्। त्यसले गर्दा यो कुरा आवश्यक छ।
हजुर, अलिकति अर्को प्रसङ्ग चाहिँ कुरा गरौँ। जस्तो कि अब सुशासनको निम्ति भन्दै जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनले रोजेको पहिलो व्यक्ति बालेन्द्र शाह थिए। तत्कालीन अवस्थामा जेनजी आन्दोलनभन्दा पछि बनेको अन्तरिम सरकारमा प्रधानमन्त्री बनोस् भन्ने जनताको चाहना बालेनलाई थियो। उनी त्यति बेला बनेनन्, अहिले प्रधानमन्त्री बनेका छन् 2/3 मतको साथ। अब यो अवस्थामा सुशासनको नारा लिएर हिजो पुरानालाई गाली गरेर पुरानालाई विस्थापित गरेर बनेको सरकार फेरि पुरानै बाटोमा बन्यो लाग्यो भन्ने यति बेला खबरहरू छ। अब बालेन्द्र शाहको प्रमुख राजनीतिक सल्लाहकार कुमार बेनले आफ्नो परिवारको सबै व्यक्तिलाई लगेर राजनीतिक नियुक्ति, राजनीतिक पदाधिकारीको रूपमा आफ्नै बहिनीलाई लगेर पञ्चाङ्ग समितिमा, आफ्नै दाइलाई लगेर शिक्षा मन्त्रालयमा लगेर नियुक्ति दिलाएका कुराहरू, पदाधिकारीको रूपमा नियुक्ति दिलाएका कुराहरू आइराखेको छ। अब यसले चौतर्फी रूपमा जनताको बिचमा, सञ्चार सामग्रीहरूका बिचमा एक बेला आलोचना छ। अब सुशासनको नारा लिएका व्यक्तिहरू पनि त हिजोलाई राजनीतिक नियुक्तिलाई गाली गर्नेहरू आज आफैले सबैलाई सेटल गराउने भए भन्ने खालको चर्चा चलिरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ अहिलेको अवस्थामा?
हिजो मेरो छोरी अहिले स्कुलमा सेन्ट जेभियरबाट ब्याचलर सकाएपछि चाहिँ म ड्याडी म सेवकाई गर्ने भएको नाताले, म पास्टर पनि भएको नाताले म तपाईँले मात्रै दिएको तालिमले सायद नपुग्ला नि त, भोलि मान्छेले प्रश्न गर्न सक्छन्, त्यसले म मास्टर्स गर्छु थियोलोजीमा भनेर उनी अहिले मास्टर्स गर्दैछन् र अहिले सेकेन्ड इयर सिद्धेर थर्ड इयर सुरु हुँदैछ। अनि हामी बाउ छोरी चाहिँ साथी जस्तै छौँ धेरै कुराहरूमा, अनि हामी सरसल्लाह कुराकानी गरिबसेका हुन्छौँ। गर्दै गर्दा मैले के भने कि यस्तै यस्तै प्रसङ्ग सायद समाचारकै विषय लिएर हामी बाउ छोरी कुरा गर्दा गर्दा मैले के भने भने इन्टेन्सनली नै तपाईँले आफ्ना साला भाइ भतिजा बहिनी दाई भतिजो होइन यी सबै मामाको छोरा फुपू छोरा सेपरेट मात्रै गर्नु भने तपाईँ पुरानै बाटोमा जानुभयो। कहिले कहिले कस्तो हुन्छ भने सायद मैले चर्चमा पनि प्रचार गर्दा भने के अरे मैले के भने भने जब लोकसेवामा जब भिडाइन्छ भने भिडाउँदाखेरि के हुनसक्छ भने मेरै छोरी, म मानौँ मन्त्री छु, मेरै छोरीले पनि मानौँ एक नम्बर कम ल्याइन् र अर्को मेरो साइनो नपर्नेले एक नम्बर बढी ल्यायो भने मेरो छोरीलाई नियुक्ति गर्नु चाहिँ यो चाहिँ सरासरी गलत हो। त्यो एक नम्बर बढी ल्याउने नै नियुक्ति पाउनु पर्यो।
अहिले चाहिँ के चर्चा चल्यो भने कुमार बेनको बहिनी जो पञ्चाङ्ग समितिमा उनी ज्योतिषी होइनन्, त्यसको ज्ञान पनि छैन, उनलाई पञ्चाङ्ग समितिमा लगेर राखियो।
एकछिन बुझेँ। ए पञ्चाङ्ग समितिमा ओके
उनका दाजु जो चाहिँ अब शिक्षासँग सम्बन्धित व्यक्ति होइनन्, त्यसका विज्ञ होइनन्, उनलाई शिक्षा मन्त्रालयको पदाधिकारीको रूपमा राखियो।
ओके, यो कुरा चाहिँ यहाँहरूलाई थाहा छ।
यति बेला आलोचना छ क्या। अब पुरानाहरूलाई राजनीतिक नियुक्ति गर्यो, यिनीहरू बदमास भए भनेर गाली गरेर आएकाहरू आज आफ्नो परिवारलाई पहिले रोजगारी दिलाउने बाटोमा आफ्नो कार्यकर्तालाई अहिले 210 जना कार्यकर्तालाई मन्त्रालयको विभिन्न पदहरूमा जिम्मेवारी दिने तयारी पनि भइरहेको खबरहरू पनि छ।
यसो गरौँ,
त्यो हुँदै गर्दा त पुराना र अहिलेकोमा के फरक रहेछ, प्रश्न छ नि।
ओके यसो हो, बालेनज्यूको सरकार अनि बालेनज्यूको मन्त्रीमण्डल, रविज्यू तपाईँ आफै पनि अहिले पत्रकारज्यूले सोधेकै प्रश्न यदि सत्य हो भने यहाँहरू सचेत हुनु पर्यो नम्बर एक चाहिँ। किनभने हामीले जे कुरा भन्छौँ नि वास्तवमा हाम्रो प्र्याक्टिकल एक दुईवटा कुराहरू त्यस्तो देखिएको छ। जस्तै सुकुम्बासीको घर भत्काउने बाहनामा पनि सांसदको घर आइपुगेपछि त्यो डोजर त्यहाँबाट अगाडि बढेन भन्ने पनि खबरहरू छन्। अब यो सबै कुरा हुँदै गर्दा अब हामीले अहिले सिद्धता खोज्ने भन्ने कुरा चाहिँ होइन, तर यदि यो कुरा सत्य समाचार हो भने चाहिँ यस्ता खालको कुराहरूमा सरकार चुक्नु हुँदैन र जति चुकिया छ त्यसमा अब सुधार गर्नुपर्छ भन्न चाहन्छु। किन त्यसो गर्दा के हुन्छ भने ल अब हामीले सुशासन कुरा गर्छौँ, भ्रष्टाचार नियन्त्रणको कुराहरू, थुप्रै कुराहरू गरेर त अहिले जनताले यत्रो साथ दिएको हो नि त। अब झोटे झोले झ्याम्टे भन्ने कुरा चाहिँ हिजो एमालेमा पनि थियो, काङ्ग्रेसमा पनि थियो, अहिले रासोपामा पनि छ। म रासोपाकै कार्यकर्तालाई पनि के भन्न चाहन्छु भने तपाईँ कहिले पनि अन्धोभक्त भएर त्यो विरोधको लागि विरोध र समर्थनको लागि समर्थन कहिले पनि नगर्नुहोस्। त्यो हिजो एमालेका कार्यकर्ता पनि त्यही भएर तपाईँको यो जेएनजी आन्दोलनसम्म आइपुगेको थियो। तपाईँहरूले पनि यही कुरा गर्नु भने तपाईँ अहिले जतिसुकै ढाकछोप गरेर पनि त्यो अहिले यति यो मिडिया यति जमाना छ कि मान्छेले त आफै बाहिर आउनु पनि लुकेर खिचिबस्छ, तपाईँको कर्मचारीले पनि खिचिबस्छ हुन्छ भित्रभित्र चाहिँ के हुँदैछ भनेर।
अब यो कुमार बेनको आफन्तहरूलाई यो जुन नियुक्ति दिएको कुरा छ नि, यो गलत भयो नि त्यसो भए।
हो, यो कुरा त उनीहरूबाटै त आयो होला नि त। हो, त्यसैले गर्दा यस्तो खालको आफन्तलाई नियुक्त गर्ने कुराहरू चाहिँ अब त्यो सम्बन्धी विज्ञ छ, प्रतिस्पर्धा किसिमबाट आउँदै गर्दा चाहिँ मेरै छोरी पनि आउँदैन भन्ने चाहिँ अर्थ राख्दैन, त्यो आउन सक्छ। तर यसरी त्यो पहुँचको आधारमा अरे बाबा यो फेरि बालेनजीको यो कुरा यो न्युजमा आउने कुरा त फेरि जनताले हजम नगर्ने कुरा हो। जस्तै हाम्रो एकजना शाह कुन मन्त्री हुनुहुन्थ्यो नि, सम्मन्त्री दीपक शाह कुन चाहिँ, उहाँले आफ्नो श्रीमती चाहिँ यो इन्सुरेन्सको कुनै के को बोर्डमा नियुक्त गर्यो भने उहाँको जाहिर गयो भने अब बालेनजीले फेरि आफ्नो सल्लाहकारलाई प्रेस के अरे निजी सल्लाहकारलाई केलाई उहाँको आफन्तलाई सेटल गरेर त्यसलाई भने फेरि तपाईँको हिजो त मखुनुको कुरा आउँछ।
दीपक, सायद दीपक कुमार शाह।
त्यसले गर्दा तपाईँ अहिले देश बनाउन आउनुभएको मलाई त कस्तो लाग्छ भने नि पत्रकार भाइ, पत्रकारज्यू, मलाई कस्तो मन दुख्छ भने नि अहिले जनताले यति ठुलो आशा राखेको छ नि, उहाँहरूलाई फेल हुने सुख छुट छैन क्या खासमा चाहिँ। उहाँहरू फेल हुनुभयो भने चाहिँ यो देश फेरि एउटा अन्धकारमा जान्छ र अर्को फेरि क्रान्ति ल्याउनु पर्ने हुन्छ। अनि हुन त मलाई त थाहा छ यसको समाधान। आम जनसमुदाय तपाईँहरू यो मिडियाबाट हेर्दै हुनुहुन्छ भने यो अँध्यारोमा कुनामा एकान्तमा पनि मलाई कसैले देख्छ, मेरो सृष्टिकर्ताको अगाडि मैले जवाफ दिनुपर्छ भन्ने कुरालाई बुझेर त्यस्तो खालको नेतृत्व पाएकै भएर युरोप र अमेरिका बनेर छ। नेपाल पनि जुन दिनसम्म जति वर्ष लगाएर भए पनि त्यस्तो नेतृत्व जेन्युन ईश्वरको डर मान्ने एउटा क्रिस्चियन नेतृत्व हुन्छु। मैले त फेरि तपाईँले यसलाई धार्मिक भन्नुहुन्छ होला, क्रिस्चियन फिलोसफीभन्दा बाहेक जनतालाई ईश्वरको दृष्टिकोणबाट हेर्ने र आफ्नो सन्तान जस्तै ठान्ने, कसैको मन दुखाउनु हुँदैन, सबै खाना लाउन बाँच्न पाउनुपर्छ भन्ने अधिकारको सुनिश्चितता चाहिँ क्रिस्चियन मूल्य मान्यता बाहेक काहीँ पनि गर्न सक्दैन। त्यसले गर्दा बालेनज्यूले गर्नेमा पनि 19मा 20मा 19 गर्नुहुन्छ होला, 18 गर्नुहुन्छ होला, 15 गर्नुहुन्छ होला, 19मा 20मा 5मा 4मा 2मा ल्याउने कुरा चाहिँ उहाँहरूबाट सम्भव त छैन। तर पनि तपाईँलाई जनताले त पत्यायो नि त अहिले भर्खर। तपाईँले पत्याएको कारणले गर्दा जनतालाई धोका नदिनेको निम्ति पनि यहाँहरूले घुसको काण्डमा, अनैतिकको काण्डमा, यो निजी आफ्ना मान्छेहरूलाई सेटल गर्ने काण्डमा चाहिँ तपाईँले एकदम सचेत भएर काम गर्नुपर्छ। यदि गर्नु भएन भने पनि तपाईँले जति ढाकछोप गरे पनि तपाईँका खडा गरेका मानौ त्यो पुरै एउटा सेना नै छ, साइबर सेनै रहेछ र उसले चाहिँ पुरै भ्रम छ भने जनतालाई थाहा हुन्छ। थाहा भए पछाडि जसरी आज विष्णु पौडेलहरूको 60 अरबकी कति सम्पत्ति चाहिँ कुनै के अरे छ अरे भनेर अहिले तपाईँ अनुसन्धान गर्दै हुनुहुन्छ, तपाईँहरू यस्तो भ्रममा पऱ्यो भने भोलि तपाईँको पनि सम्पत्ति छानबिन गर्ने अर्को हामी जस्तै एउटा फेरि अर्को शक्ति निक्लिन्छ। त्यसले गर्दा यहाँहरू यो विषयमा सचेत हुनुपर्छ। यदि यो सत्य हो भने यो कुरा यहाँहरू तुरन्तै सच्याउनुहोस् भन्न चाहन्छु।
अब भरत सर, तपाईँ त लामो समयदेखि रवि जेल पर्दा पनि तपाईँले गएर हस्ताक्षर पनि गर्नुभयो, रविलाई अन्याय भयो भनेर। अहिले बालेन्द्र शाहको सरकार बनिसकेपछि नि बालेन्द्र शाहको सरकारको निकै प्रशंसा र समर्थन गरिराख्नु भएको छ। अब बालेन्द्र शाहको क्याबिनेटले 200 भन्दा बढी सल्लाहकार तपाईँहरू जस्तै पार्टीलाई प्रत्यक्ष अप्रत्यक्ष ढङ्गबाट सहयोग गर्ने सहानुभूति राख्नेहरूलाई नियुक्ति दिने तयारी छ अरे सल्लाहकारको रूपमा सचिवालयमा। अब तपाईँलाई अफर आएको छ कि छैन, के छ यसमा?
यो म एकताका खुब धेरै विरोध गरेँ यसको विषयमा। पछिल्लो समयमा मैले एक दुईवटा घटना के थाहा पाएँ भने, जस्तै केपी ओलीज्यूले आफ्नो सम्पत्ति पनि राज्यलाई गर्दैछु भन्नुहुन्थ्यो, कति सत्य मलाई थाहा भएन। सायद केपी ओलीज्यूको व्यक्तित्वमा केही चाहिन्छ जस्तो पनि लागेन, उहाँको खासमा त छोराछोरी पनि छैनन् भनेपछि उहाँ जब तिनजाल बाँच्ने हो उहाँ जिउने हो, उहाँ र उहाँको श्रीमती। त्यसपछि उहाँलाई त सम्पत्ति चाहिँदो रहेछ नि। भनेपछि केपी ओली आफैले चाहिँ म सम्पत्ति अथाह थुपार्छु, म मालिक बन्छु, अथाह बनाउँछु भनेर सायद उहाँले त्यस्तो सोच्नुहुन्न होला, गर्नु भन्नु होला। तर केपी ओली सबैभन्दा भ्रष्ट नेता हो भन्ने अहिले जुन छाप लगाइएको छ, त्यो छाप चाहिँ के कारण लगाइयो भन्दा चाहिँ उहाँले राखेका मानिसहरू जो थिए नि, केपी ओलीकोलाई थाहै नभएको विषयमा पनि प्रधानमन्त्रीज्यूले चाहिँ यसो भन्नुभएको छ, त्यो तुरुन्तै यसो गरिदिनुहोस् है त, त्यति यति यति करोड चाहिँ यहाँ यो खातामा है त भनेर सायद भित्र धेरै मिलायो क्या खासमा। अनि केपी ओलीलाई थाहै नभइकन पनि भित्रभित्र अथाह भ्रष्टाचारको चङ्गुल र सञ्जाल बनेर अनि त्यो बिचौलियाहरूको बिचको उहाँको आसेपासेहरूले दिएको सल्लाहलाई उहाँले पनि हो जस्तो लगाएर कतिवटा ठाउँमा उहाँले त्यो निर्णय गर्नु होला भन्ने मलाई लाग्छ। हो यही किसिमको यो बिचका मान्छेहरूले जुन खेल्ने खालको जुन खेल छ, को मान्छे राख्ने भन्ने क्रममा चाहिँ आफ्नो विश्वास पात्र जसले मलाई धोका दिँदैन। जस्तै मदन भण्डारी चाहिँ यात्रा गर्दै गर्दा मलाई धेरै मान्छेले के भन्छ, तपाईँ मलाई कहिले काहीँ गाडी चलाउनु थके लाग्दैन, यो गाडी चलाउने मान्छेलाई पनि तलब दिने व्यवस्था गर्न पाए हुन्थ्यो जस्तो लाग्छ नि कहिलेकाहीँ त। तर मान्छेले मलाई के भन्छ भने होइन, आफै चलाउनुपर्छ गाडी चाहिँ, किनभने मदन भण्डारीले आफै चलाएको भने सायद दुर्गन्ध पर्न पर्दैन थियो। भनेपछि कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने त्यो सल्लाहकारहरू मन्त्रीहरूले राख्ने सल्लाहकार चाहिँ आफन्त राख्नु, जस्तै के प्रचण्डजीले गङ्गालाई त्योभन्दा पहिला प्रकाश उहाँकै आफ्नो छोरालाई राख्नुभएको थियो सल्लाहकारमा, पछिल्लो समयमा आफ्नो छोरी गङ्गालाई राख्नुभयो। त्यो राख्नुमा त्यो धेरै गलत भनेर चाहिँ मैले अर्थ आजकल चाहिँ मैले लाउन, किनभने प्रचण्डको नाम भजी भए पनि भित्र त पुरै खङ्ग्रो बनाएर थोत्रो बनाइसकेको हुँदो रहेछ नि त। भनेपछि त कम्तीमा छोरीले त बाउलाई अप्ठ्यारो पर्न हुँदैन, बाउको कम्तीमा यत्तिको चाहिँ धारणा छ, यत्तिको मूल्य मान्यताबाट चाहिँ बाउ चिप्लिँदैन भन्ने कुरो उनीहरू छोराछोरीलाई बढी थाहा हुन्छ। भनेपछि कम्तीमा त्यो सुरक्षाको लागि पनि उहाँले कति ठाउँमा चाहिँ आफ्ना मान्छेहरूलाई यदि सक्षम छन् भने, योग्य छन् भने राख्ने कुरो स्वाभाविक हो। अब तपाईँले भने पञ्चाङ्ग समितिको ज्ञान छैन, पञ्चाङ्ग समितिद्वारा राखेको छ, शिक्षाको सम्बन्धी ज्ञान छैन, शिक्षा सम्बन्धी राखेको छ, त्यो त फेरि जाहिर खुवाउने। हिजो एमाले काङ्ग्रेसले जे गर्यो भने हामीले आरोप लगायो, त्यही आरोप फेरि सिद्ध हुने भएको कारणले यस्ता कुराहरूमा चाहिँ बालेन सरकारले सुध्रिनुपर्छ। अब 200-500 मान्छे भर्ती गरेर भन्दैमा देशै सक्यो, बर्बादै भयो, अब यसलाई यसको विकल्पमा जानुपर्छ, अर्को नयाँ सरकार बनाऊ भनेर फेरि यो सरकारको विकल्पमा फेरि आन्दोलन छेडौँ, भत्काउन थालौँ, बिगार्न थालौँ, होइन मान्छे ओह्रालौँ भन्ने खालको बेला चाहिँ अहिले भइसकेको छैन। म त के भन्छु भने नेपाली जनतालाई म अहिले पनि सचेत गराउन चाहन्छु, रासोपाका समर्थन भोटरहरूलाई पनि भन्न चाहन्छु, नेपाली समाज चाहिँ हिजो एमालेको क्याडर थियो, हिजो काङ्ग्रेसको क्याडर थियो, अब अहिले चाहिँ यो रासोपाको क्याडर बन्ने, यो क्याडर लाइनबाट चाहिँ जनताहरू माथि आउनुपर्छ भन्न चाहन्छु। त्यसले के हुन्छ भने 5 वर्ष खायो भने त कति खाने हो बालेनले, 5 वर्ष मानव सिंहै खाछ अरे, देशै डुबाछ अरे भने पनि भोलि त्यो क्याडर होइन कि जनता चाहिँ के हुनुपर्छ, सर्लक्कै फर्केर अर्को शक्ति खडा गर्नुपर्छ, यसको भतुवा लाग्ने, यसको भतुवारी काम चाहिँ गर्न छोड्नुपर्छ। अब तर पनि त्यसो भन्दा भन्दै पनि उहाँहरूले जाहिर खुवाएका, उहाँहरूले आश्वासन दिएका, उहाँले त्यो के अरे एडभर्टाइजको रकम उपलब्ध गराएका, उहाँले कतिवटा कार्यक्रम गराइदिएका मान्छेहरू त उहाँको गीत त गाइबस्छन्। तर आम जनसमाज जहिले पनि न्युट्रल हुनुपर्छ र यस्तो खालको कुरा जतिसुकै गरे तापनि अहिले भर्खरै बालेनको विकल्प छ भन्ने विषयमा चाहिँ म अहिले पनि कन्भिन्स छैन। बालेनज्यूहरू तपाईँ सुध्रिनुहोस् भन्न चाहन्छु, किनभने कुरा आइरहेको छ कि पात नहल्लिकन केही न केही हावा नचालिकन पात हल्दैन भने तपाईँको पनि गन्ध अलिअलि आएको कारण अब मिडियाको भाइले तपाईँ सोध्दै हुन्छ त्यो यो त गन्ध पनि आएको छ नि त भने यो विषयमा सचेत हुने चाहिँ हो।
अलिकति बाटो बिराउन खोज्यो भन्ने चाहिँ आयो।
तर अहिले नै फेरि पुरै बर्बाद हो, खत्तम हो, केही पनि छैन, केही पनि हुँदैन भन्ने यो नेगेटिभ न्यारेटिभ चाहिँ फेरि हामीले खडा गर्नु हुँदैन। बालेनज्यूलाई अझै पनि हामीले उहाँलाई सचेत गराउँदै हामीले बालेनज्यूको सरकारलाई फेरि पनि स्थायी बनाउनुपर्छ, उहाँले गर्ने गरेको राम्रो कामको खुलेर समर्थन गर्नुपर्छ र खराब हुँदैछ भने त्यसमा सचेत गराउनुपर्छ भन्न चाहन्छु।
अब यति बेला ब्लू बसको चर्चा पनि छ क्या। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ गाडीहरूमा, बाटोमा, यसो सरकारी कार्यालयमा रातो हरियो रङ देख्ने बित्तिकै निलो रङ लगाइदिइहाल्ने चलन आएछ भन्ने यति बेला आलोचना भएको छ।
हटाएर
अब दशकौँदेखि इतिहास बोकेको हरियो रङको साझा यातायातलाई जुन चाहिँ पर्यावरणको सङ्केत पनि हो, बिस्तारै साझा यातायात इभीमा कन्भर्ट भइराखेको अवस्थामा अब त्यो हरियोलाई चाहिँ अब यो चाहिँ काङ्ग्रेसको झन्डासँग यसो मिला जस्तो देखियो, बरु यसो गरौँ यसलाई मेटेर चाहिँ निलो झन्डा लाउँ, आफ्नोतिर चाहिँ रासोपाको सरकार छ भन्ने बाटोमा रासोपा लाग्यो भन्ने आरोप छ। यो ब्लू बसको चर्चा छ नि, यसलाई कसरी हेर्नु भएको छ? यो ब्लू बस साझा यातायातको 8वटा बसलाई लिएर सुरुवाती चरणमा अब ब्लू बस बनाउने तयारी छ, यो कतिको सहज हो, कतिको सान्दर्भिक हो, कतिको सुहाउँदो हो यो?
यो चाहिँ यो पेन्ट गरेर जस्तै कहिलेकाहीँ हुन्छ नि सुनको त्यो जलप लाउने भन्छ क्या, खासमा चाहिँ भित्र चाहिँ पित्तलै हुन्छ तर बाहिरबाट चाहिँ सुनको जलप लाउने, सुनको टाइपको कलर लाउने भन्ने हुन्छ। कुरा चाहिँ त्यो बस निलो बनाउने, उहाँले निलो क्रान्ति भन्ने एउटा नारा छ रविजीहरूले भनेको। निलो क्रान्ति भन्दै गरे तापनि त्यो निलो क्रान्ति भने उहाँले समृद्धिको क्रान्ति भन्ने हो, भ्रष्टाचारमा जिरो सहनशीलता भन्ने क्रान्ति हो, देशलाई तरक्की गर्ने भन्ने क्रान्ति हो। त्यो निलो क्रान्ति भने पनि, हरियो क्रान्ति भने पनि, पहेँलो क्रान्ति भने भन्न खोजेको चाहिँ त्यो हो जस्तो लाग्छ।
अब यति बेला चाहिँ के भयो भने संसद भवनभित्र निलो रङ लगाइयो, पार्टीको झन्डासँग मिल्ने गरी निकै आलोचना भयो। अब त्यो सकिन नपाउँदै साझा यातायातमा अब निलो रङ पोतेर
यो
अब ब्लू बस बनाउने, त्यसको व्यवहार सरकारले बिहोर्नुपर्छ भन्ने यति बेला तयारी।
यसो रविज्यू, तपाईँ एउटा उदयमान र निकै सङ्घर्षबाट छोटो समयमा अलिक हारिनु भएको नेता पनि हुनुहुन्छ। तपाईँमा केही न केही देशको लागि केही गरौँ भन्ने जुन भोक पनि छ, सायद त्यही भोकलाई जनताले पत्याइदिए पनि हुन्। पत्याएर तपाईँ आज दुई तिहाई हुनुहुन्छ भनेको तपाईँको निलो क्रान्ति भनेको दुई तिहाई सरकार हो, तपाईँको निलो क्रान्ति भनेको बहुमत हो, तपाईँको निलो क्रान्ति भनेको तपाईँ आज जे चाहनुहुन्छ दुनियाँमा त्यही हुन्छ। त्यसले गर्दा तपाईँले गर्ने भने चाहिँ यो रङ पोत्ने होइन, यो कलर त्यो कलर भन्नेतिर लाग्ने होइन। कलर जेसुकै बनाउनुहोस् न त्यसमा के फरक पर्यो, तर जनताले फिल गर्ने चाहिँ तपाईँको कलर होइन, जनताले फिल गर्ने चाहिँ मेरो खर्च हिजो जति थियो त्यो खर्चमा कमी आयो, यो बजार कालाबजारी नियन्त्रण भयो, मूल्य तोकिन्छ, सरकारले मूल्य तोक्नुपर्छ। जस्तै मैले किन यो भन्दैछु भने म डोल्पामा 1998 सालमा म डोल्पामा एउटा आउटरिचकोमा गएको थिएँ। त्यहाँ जाँदा डोल्पामा पनि मैले 45 रुपियाँमा भात खाएँ, डोल्पाको जुफल भन्ने ठाउँमा पनि 45 रुपियाँमा भात खाएँ, अनि यो चितवनमा पनि मैले 45 रुपियाँमा भात खाएँ कि खासमा चाहिँ। अनि मलाई त्यो बेला बडो झड्का लाग्दो रहेछ दिमागमा चाहिँ, जुफालमा त त्यो खासमा 1.5 माना चामलकै 50 रुपियाँ लिँदो रहेछ, जबकि यहाँ त 1 माना चामलको त 15 रुपियाँको 10 रुपियाँमा आउँथ्यो भने चितवनमा त सबै कुरो उत्पादन हुने ठाउँ हो, त चितवनमा किन 45 रुपियाँ त्यही जनतालाई? अनि जुफाल जस्तो ठाउँमा जहाँ नुन नै यहाँ 20 10 रुपियाँमा पाइन्थ्यो त्यतिखेर नुन भने त्यहाँ सायद 40 रुपियाँ तिर्नु पर्थ्यो एउटा नुनको पोकाकै भने। त्यत्रो फरक हुँदाखेरि सरकारले भन्नु पर्थ्यो कम्तीमा यो लेभलको ठाउँमा यो मूल्यमा भात बिक्नुपर्छ, यो हाइवे लेभलमा धेरै व्यापार हुने ठाउँमा यो लेभलमा हुनुपर्छ, यस्तो अर्को पनि मूल्यहरू तोक्नुपर्छ क्या सरकारले। यो यसो गरेपछि जनतालाई चाहिँ उसको पैसाहरू चुहारबाट रोकिन्छ। या त मन परी अब तपाईँले सुन्नुभयो भने एक
अहिलेको सरकार पनि मनलाग्दी बाटोमा लागेको हो त। अब इतिहास बोकेको हरियो रङ हुँदैमा के थियो र उहाँले भने जस्तै छोरीचेलीलाई अलिकति सहजता त अब त्यही साझा यातायात पनि दिन्छु भन्न मिल्थ्यो होला, छोरी मान्छेलाई भाडा लिन्न भन्न पनि सकिन्थ्यो होला।
त्यसो यो बुझेँ,
तर त्यो कुरालाई हटाएर अब यसो गरौँ, साझा यातायातको चाहिँ रङ परिवर्तन गरेर निलो बनाइदिइहालौँ, संसद भवनभित्र निलो रङ दल्न पर्छ भन्ने उहाँहरूको जुन ऊ आयो, यसले के बुझाउँछ?
यो चाहिँ सायद रासोपा पार्टी कार्यालयमा पार्टीमा सायद भित्री परिवर्तन भन्दा पनि बाहिरी आउटवर्ड परिवर्तनको लागि प्रमोट गर्ने र सरसल्लाह दिने सल्लाहकारहरू गलत भयो भन्ने लाग्छ।
अब
यस रासोपाको सल्लाहकारहरू गलत भयो भन्ने लाग्छ।
रासोपाको सल्लाहकार गलत छ त्यसो भए।
किनभने तपाईँको निलो क्रान्ति भनेको मैले अहिलेको व्याख्या हो क्या, तपाईँको निलो क्रान्ति भनेको बसको निलो होइन, त्यो संसद भवनको निलो बनाउनु पर्यो। तपाईँले जनतालाई फिल गर्ने, जस्तै अहिले भर्खर निलो क्रान्ति के हुन सक्थ्यो भने विजय थलापति साउथको एउटा मुख्यमन्त्री बन्नुभयो हाम्रो बालेन सरकारकै सँगसँगै, उहाँले 200 उनीसम्म चाहिँ फ्रीमा गरिदिनु भयो। अरे बाबा इन्डियामा पनि त बिजुली त खाँचो भएर त नेपालबाट किन्छ भनेपछि उहाँले त्यो कुरा गर्न सक्नुभयो भने अर्को चाहिँ भर्खर जन्मेको नानीलाई कति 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 ग्राम सुनसम्मको उपहारको कुरादेखि लिएर र थुप्रै जनतालाई अनि कतिवटा महिलाहरूलाई चाहिँ कतिवटा बसहरू चाहिँ महिलाहरूले पैसा तिर्नु पर्ने, अब वृद्धको त कुरै छोड्नुहोस्, यस्तो खालको जनमुखी कार्यक्रमहरू, जनताले प्रत्यक्ष असर गर्ने कार्यक्रमहरू, जस्तै अहिले भर्खर कर्मचारीको चाहिँ 25% कति पर्सेन्ट तलब बढाउँदै गर्दा अथवा कति पर्सेन्ट बढाउँदै गर्दा चाहिँ किसानहरूको अथवा हरेक घरमा बल्ने चुलो, हरेक घरमा हरेक किसानको घरमा पुग्ने मल, त्यसमा सब्सिडी दिन सकिन्थ्यो नि खासमा त।
हो,
त्यो सब्सिडी दिएर चाहिँ ल ठिक हिजो 2200 पर्ने युरिया मल थियो भने आज चाहिँ 1500मा है भन्दा अरे जनता त क्या खुसी हुन्थ्यो होला नि त, होइन त। यस्ता खालको कुराहरूमा चाहिँ उहाँले राहत दिनुपर्ने। वास्तवमा भन्यो भनेदेखि अब अर्को कुरा शिक्षामै, स्वास्थ्यमै पनि, शिक्षामै पनि उहाँहरूले झन् झन् ट्याक्स लगाएर यो चाहिँ खासमा धनी मानेको सरकार भन्ने म्यासेज गएको छ। अर्थमन्त्री चाहिँ तपाईँ सरकार सायद यो अनुभवको कमीले हो कि अर्थात् यहाँहरू कतैबाट परिचालित होइन भने स्वर्णिम वाग्ले चाहिँ तपाईँ धनाढ्य हुनुहुन्थ्यो होला, सायद तपाईँले बुढानीलकण्ठ स्कुलमा पढ्नुभयो जस्तो लाग्छ, अलिक ठुलै राजाहरूले पढ्ने राजकुमारले पढ्ने ठाउँमा पढ्नुभयो कि तपाईँ सायद विदेशमा त्यो खालको प्रभाव पर्नुभयो।
सरकारले अलिकति बाटो बिराएको भएर चाहिँ तपाईँलाई के लाग्छ?
अहिले तपाईँको सरकार चाहिँ यो धनीमानीको सरकार भन्ने म्यासेज गएको छ र जनता जहिले पनि सरकारको प्रोग्रामहरू चाहिँ जहिले पनि जनमुखी हुन्छ र व्यापारीहरूलाई व्यापार गर्ने वातावरण बनाइन्छ र खुसी खुसीले ट्याक्सको दायराभित्र ल्याउने काम चाहिँ सरकारले गर्नुपर्छ। अब यो कुरा गर्न सट्टा चाहिँ गरिब दुखीहरूलाई, अब तपाईँले, म अस्ति वीर हस्पिटल गएको थिएँ, म पनि एउटा चेकअप गर्नको लागि गएको थिएँ, त्यहाँ मैले त्यो लाइन यति धेरै जात्रा थियो नि, त्यो लाइनले नै कति, त्यो टोकनले नै कति समय लाग्दो रहेछ, त्यो टोकन लिएको यस्तो जात्रा छ। अरे मैले भनेको चाहिँ चाहे जतिसुकै हस्पिटल छ, सरकारले क्षतिपूर्ति दिएर भए पनि सरकारले त्यो हस्पिटलको पुरै आफ्नो उसमा ल्याएर चाहिँ जनतालाई स्वतन्त्र रूपमा स्वास्थ्य चाहिँ सबैलाई सित्तै गर्ने वातावरण र सहज बनाउँदाखेरि पो यो निजी हस्पिटल मान्छे जाँदै जाँदैन त, सबै कुरा त्यहाँ भएपछि त्यहाँ यत्रो के छ, त्यहाँ नजिक हुँदा हुँदै त्यहाँ सँगै अर्को एउटा अल्ट्रासाउन्ड गर्ने ठाउँ रहेछ। अब त्यो अल्ट्रासाउन्ड गर्दाखेरि त म त दिनभरि लाग्दछ, अनि मेरो एक ठाउँमा अर्को पनि जान्थ्यो, अनि म अर्को नजिक त्यही नजिक अर्को एउटा अल्ट्रासाउन्ड गर्ने ठाउँ थियो, त्यहाँ गएर अल्ट्रासाउन्ड गरेपछि सरकारको पैसा त त्यहाँ गयो नि त, भने मैले त 800 रुपियाँ तिरेँ भने त त्यो त अन्त गयो नि त। हो, त्यसले गर्दा चाहिँ सरकार यो किसिमको काम चाहिँ किन तपाईँको दिमागमा आउँदैन कि? मलाई त भनेको बरु मलाई तपाईँको केही पनि चाहिँदैन, तलब पनि चाहिँदैन।
त्यसो भए अहिलेको सरकार सफलताको बाटोमा छ कि छैन? हिजो 100 दिनको प्रतिवेदन उहाँहरूले सार्वजनिक गर्नुभयो, धेरैले धेरैले चित्त बुझाएनन्।
100 दिनको प्रतिवेदन सन्तोषजनक भएन।
अब तपाईँको नजरमा चाहिँ सरकार अहिलेको प्रारम्भिक हुनले सफलताको बाटोमा छ कि छैन? ठ्याक्कै।
होइन, 100 दिनको प्रोग्राम जुन कुरा ल्याइएको थियो, अब अनुभवको कमीले हो कि त्यहाँ पनि बिचौलियाको चलखेल हुन थाल्यो कि मलाई थाहा भएन, तर 100 दिनको जुन अपेक्षा गरेको थियो अपेक्षा पुगेको छैन। र अपेक्षा नपुग्नु मेन कारण भनेको अहिले यो जुन बजेट भाषण भयो, बजेट भाषण भइसकेपछि राष्ट्रपा सरकारप्रति जनताको धारणा नेगेटिभ बनेको छ। अब आफ्नै पनि त्यो सेना त हुन्छ होइन, साइबर सपोर्टरहरू त हुन्छ होइन, आफ्नो भोटरहरू पनि हुन्छ, तिनकै कुरा मात्रै चाहिँ सुन्नु हुँदैन क्या, खासमा विपक्षीको कुरा चाहिँ सुन्नुपर्छ, विरोधीहरूको कुरा सुन्नुपर्छ, अनि टप टप टिपेर निर्णय गरेर विरोधहरूलाई चुप गराउनुपर्छ। खासमा चाहिँ यो खालको लाइनमा जानुपर्ने। अनि यो यदि यही अहिले तपाईँले भने जस्तो 200 जना कहाँ भर्ती गर्ने, अनि आफ्नै भाइ भतिजालाई फेरि सेटल गर्ने, तलबको व्यवस्था पनि गरिदिन थाल्ने, काप्रा कुतो गर्दै जानु भने तपाईँको पनि डाउनवर्ड सुरु हुन्छ र अनि यो डाउनवर्ड सुरु भने जनता फेरि सनी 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 अनि विद्रोह गर्ने, अनि विद्रोह गर्दै म 11 वर्ष उमेर हुँदाखेरि राजनीतिक चेतना खुलेर राजनीतिक परिवर्तनको लागि सामाजिक परिवर्तन लागेको मान्छे आज म 58 वर्ष हुँदै गर्दा पनि त्यही नारा बोकिरहनु पर्छ भनेपछि कम्तीमा दुई तिहाई सरकारले त क्रान्तिकारी काम गर्दैन नि। अरे बाबा, हिजो दलहरूलाई चराप्पै बनाए तापनि महेन्द्र सरकारले गाउँ फर्क अभियानदेखि लिएर गएर पूर्व पश्चिम बाटो खोल्नेदेखि लिएर उद्योग कारखाना खोलेका आज महेन्द्र 270 वर्षसम्म देश लुटेको मान्छेले हिसाब नगरेर महेन्द्रको पालामा यस्तो थियो उस्तो थियो भनेर कम्तीमा गीत त गाएको छ नि त। कम्तीमा महेन्द्रकोले त्यति गर्न सक्छ भने त अहिले दुई तिहाई सरकार पनि यो टाइपको कामहरू गरेर चाहिँ जनताको मनोबल जित्नुपर्छ भन्ने लाग्छ।
तपाईँले अब सरकारको विरुद्धमा आन्दोलन हुन सक्छ भन्दै गर्दा धेरैले चाहिँ के भन्छ भने राजनीतिक विज्ञले अब यदि आन्दोलन भइहाल्यो भने अब दुई तिहाईको मत अहिलेको सरकारले पाएको छ, जनताको अपार समर्थन पाएको छ, यदि यो सरकारको विरुद्धमा आन्दोलन भयो भने अब सरकारको विरुद्धमा होइन व्यवस्थाको विरुद्धमा आन्दोलन हुन्छ र राजा फर्किन्छ भन्ने चर्चा चलिरहँदा अहिलेको सरकारले सम्भवतः त्यही धारणालाई मध्यनजर गरेर हुनुपर्छ। अब गणतन्त्रको विरोधमा बोल्ने अथवा भनौँ अहिलेको गणतन्त्रको विरोधमा बोल्नेहरूलाई चाहिँ अथवा राजाको पक्षमा बोल्नेहरूलाई चाहिँ अब आजीवन जन्मकैदको कानुन ल्याउने भनेर कानुन मन्त्रालयले मस्यौदा ड्राफ्ट गरिसकेको तथ्यहरू यति बेला बाहिरिएको छ। अब यसलाई चाहिँ कसरी लिनु भएको छ? अब के हो यो?
अब यो स्वेच्छाचारी भन्ने अर्थ राख्छ।
अब
आदरणीय जनसमुदाय, म फेरि पनि यहाँलाई भन्न चाहन्छु, यहाँहरूले कहिल्यै पनि यो के अरे छिमेकीको रिसले घरमा बुहारी कुट्ने अथवा छोरी कुट्ने अथवा बुहारीको रिसले छोरी कुट्ने भन्ने एउटा चलन छ, एउटा उखान छ। यो किसिमको व्यवहारहरू यहाँहरूले गर्नु हुँदैन कहिले पनि। अब हो यहाँहरूलाई यो
भनेपछि त्यस्तै भयो होइन, यो भोलि राजा ल्याउने आन्दोलन हुन सक्छ भनेर अहिलेदेखि राजावादीलाई आजीवन जन्मकैद भन्न तर्साउनु।
होइन, यस्तो होला। कुरा के हो भने हिजो यो व्यवस्था संसारमा अहिलेसम्म भएका सबभन्दा उत्तम व्यवस्था भनेकै गणतान्त्रिक व्यवस्था हो, समाजवाद उन्मुख व्यवस्था नै हो। यसो हुँदै गर्दा बहुदलीय प्रतिस्पर्धा नै हो, वाक स्वतन्त्र नै हो, मानवाधिकार नै हो। त्योभन्दा बाहिर कसैले गएर टिक्छु भन्ने कुरा चाहिँ कल्पना पनि नगरे हुन्छ। त्यस कारण यो व्यवस्थाको मूलभूत सिद्धान्त भनेको नै मानवाधिकारको कुरा हुन्, स्वतन्त्रताको कुरा हुन्, वाक स्वतन्त्रको कुरा हुन्। अब यसलाई मुख बन्द गर्ने चाहिँ यसरी कानुन ल्याएर 25 वर्ष जेल हाल्ने होइन क्या। खासमा चाहिँ उसले उठाउने विषय नै दिनु भएन क्या। खासमा चाहिँ उसले केमा आन्दोलन गर्ने भने त्यो विषय खोज्नु पऱ्यो क्या। खासमा सरकारको कमजोरी के होला भने खोज्ने खालको वातावरण बनाउनु पऱ्यो। जनता चाहिँ हामी बिन्दास छौँ, हामी खुसी छौँ, वा हाम्रो सरकार भन्ने खालका प्रोग्राम ल्याउनु पऱ्यो, त्यस किसिममा गतिविधि गर्नु पऱ्यो। त्यसो गरेर तपाईँलाई थाहा छ के गर्नुपर्छ, एकछिन धेरै गर्नु पर्दैन।
भनेपछि वाक स्वतन्त्रतालाई बन्देज लगाउनु सरकारको सकारात्मक कदम होइन है त्यसो भए।
तपाईँले शिक्षा र स्वास्थ्य मात्रै जति ऋण लागोस् देशलाई, शिक्षा र स्वास्थ्यलाई दुईवटा चिज फ्री गरिदिनुहोस्, जनता चुपचाप तपाईँको गीत गाउनेवाला छन्। त्यसभन्दा पछाडि हामीलाई राजा भनेर बाहिर निक्लिँदै निक्लिँदैन, कोही पनि आउँदैन। जम्मा जम्मा 200-400 मान्छे तपाईँले हेर्नु भने अहिले पनि त यत्रो वितृष्णा हुँदा पुरानो दलहरूसँग यति वितृष्णा भएर अर्को आन्दोलन क्रान्ति हुँदा पनि खासमा राजा चाहियो भन्ने मान्छे कति त 10-15 हजार मान्छे त हुन्छ म्याक्सिमम् देशैभरि आन्दोलन गर्दा भनेपछि राजा यो देशले खोजेको हो, यो देशले खोजेको सुशासन हो, यो देशले खोजेको भ्रष्टाचार नियन्त्रण हो। त्यसले यो वाक
तर बालेन शाहको त्यो दुई तिहाईको सरकार डरायो हेर्नुहोस् त, राजावादीसँग कानुनै ल्याएर प्रतिबन्ध गर्नुपर्ने अवस्था आयो।
त्यसो होइन बालेनज्यू, तपाईँलाई फेरि पनि भन्न चाहन्छु, कहिले पनि मानवाधिकार, नारी स्वतन्त्रता, स्वतन्त्र अधिकारका कुराहरू वाक स्वतन्त्र विरोधमा तपाईँ कहिले पनि जानु हुँदैन। व्यवस्था भनेको जनताको मुख बन्द होइन। हिजो तपाईँलाई पनि थाहा छ, हिजो सोसियल मिडिया बन्द गरेको, एमाले बन्द गरेको परिणाम नै आज एमाले सिद्धिने ठाउँमा पुग्यो नि त।
राजा फालिएको पनि त त्यति बेला सामाजिक सञ्चारलाई कु गरेकै कारण, बन्द गरिदिएकै कारण त्यति बेला त्यो पनि हो भन्ने गरिन्छ।
हो, राजा फालिएको कुरा पनि हामीले बिर्सिनु भएन र अहिले पुराना पार्टी सिद्धिया पनि बिर्सिनु भएन। त्यसले गर्दा जनतालाई बोल्न रोक्ने होइन। यो अहिले तपाईँले ल्याएको कानुन चाहिँ जनतालाई सच्चै ल्याउनु खोज्यो भने यो हल्ला मात्रै हो जस्तो लाग्छ, किनभने यो व्यवस्था विरुद्ध भयो, त्यो कानुन आउनै मिल्दैन, यो भोलि अन्तर्राष्ट्रिय जगतले पनि मान्दैन। त्यसैले यो वाक स्वतन्त्रता, नारीको स्वतन्त्रतालाई कुण्ठित गर्ने होइन, बरु उहाँहरूलाई आन्दोलन गर्ने विषयहरू जे जे छन् नि ती सबै कुरालाई एड्रेस गर्ने र जनतालाई चाहिँ स्वतन्त्रता दिने, जनतालाई राहत दिने र जनतालाई सडकमा आउने मनै नलाने बनाउनु पर्यो क्या खासमा चाहिँ। अब जनता आउँछ अरे सडकमा भनेर अनि प्रतिबन्ध लाउने कुरा। अर्को कुरा चाहिँ यहाँले राजावादी, यो राजावादी मैले तपाईँले हेर्छु कि दुई चारवटा मिडिया त्यो अभियन्ताहरू हुन्छन्, हिन्दू र राजा दुईवटा कुरा जोडेका छन्। वास्तवमा त्यो मैले हिन्दू अभियन्ता हेर्दाखेरि अभिषेक जोशी बाहेक अरू चाहिँ मलाई त्यो यो हिन्दू धर्मकै पनि ज्ञान भएको जस्तो मलाई लाग्दैन। यिनीहरूको चाहिँ के हो भने यो क्रिस्चियनको र मुस्लिमको विरोध गर्दा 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 गर्न पाए मलाई आरएसएसले पत्याउँथ्यो कि मेरो पनि यसो एउटा स्कोर्पियो चढेर हिँड्न पाइन्थ्यो कि ठाउँ ठाउँ अभियान चलाउन पाइन्थ्यो कि भनेर यो ध्रुवजीहरू के के खाता खेल्थ्यो उहाँलाई खासमा आतेपाते न आतेपातेको ज्ञान छ न विधा त्यो वेदकै ज्ञान छ, त्यो त त्यो विरोधको लागि विरोध गर्ने कुराहरू छन्। त्यस्तो विरोध गर्दामा न यहाँ हिन्दू आउँछ न के आउँछ न राजा आउँछ, केही पनि आउनेवाला होइन।
अब तपाईँले यो भनिरहँदा सर, अब तपाईँहरू त तपाईँले अघि नै खोल्नु पनि भयो, तपाईँ आफै इसाई आस्थामा हुनुहुन्छ र धर्मनिरपेक्षताको पक्षमा लामो समयदेखि आवाज उठाउनु भएको, पैरवी गर्नुभएको।
हो,
अब अहिले धर्मनिरपेक्षता छ, तर क्रिस्चियनहरूको गाउँ भनेर चिनिएको धादिङको एउटा गाउँमा कहाँ क्रिस्चियनहरूले क्रस बनाएर राखेको रहेछ, केही समय अगाडि त्यसलाई ढालियो होइन, त्यो मेसिन लगाएर ढालियो भन्ने निकै चर्चा भयो।
मैले देखेँ। हो,
अब यति बेला तपाईँले नाम लिनुभएकै व्यक्तिहरूले उनीहरू त्यहाँ गएर मान्छेलाई उचाल्न भत्कायो भन्ने आरोप पनि छ।
के हो यो क्रस ढलेको कुरालाई कसरी हेर्नु भएको छ? र अब यो किसिमको अहिले विभिन्न ठाउँहरूमा चर्चहरूमा अघिल्लो वर्षहरूमा हामीले सुन्यौँ ढुङ्गा हानेका कुराहरू सुन्यौँ, अहिले रुबी भ्यालीमा भएको त्यो क्रस भत्किएको कुराहरू सुन्यौँ।
हो।
यसले समाजलाई कता लगेको सङ्केत गर्दैछ, के हो यो?
अब
धर्मनिरपेक्ष राज्यमा कसरी यो भइरहेछ भन्ने चर्चा पनि छ। एक हिसाबले जनताले त फेरि खुसी मनाइरहेछन् है, अब क्रिस्चियनहरूलाई त हान्न पर्थ्यो, लखाट्न पर्थ्यो भन्ने पनि छ। यति बेला के हो यो
यो मैले यहाँ यो प्रश्न उठाउँदै गर्दा यो लामो समयको सुनियोजित रणनीति हो।
त्यो क्रस ढाल्नु चाहिँ?
हो, सुन्ने होइन, क्रस मात्र होइन, क्रिस्चियन विरोधी, मुस्लिम विरोधी अथवा अल्पसङ्ख्यक विरोधी भनौँ न, तपाईँ भन्नुहोस् न, कति ठाउँमा हिन्दूकै पनि के अरे बुद्धिस्टकै पनि कति ठाउँमा किराँतलाई पनि कति ठाउँमा पेलिएका घटनाहरू छन्। जस्तै तपाईँले भन्नुहोस् न, यो धार्मिक मात्रै कुरा होइन कि जस्तै यो पाथिभरामा केबल कारको विषय पनि त खासमा त त्यहाँको स्थानीयहरूको जनमतलाई अनादर गरेको छ। यो सुनियोजित किसिमको चाहिँ किन हो भने मैले कहिलेकाहीँ माफ गर्नुहोस् आदरणीय जनसमुदाय, म पनि हिजोको दिनमा हिन्दू पृष्ठभूमिबाट आएको व्यक्ति हुँ। म आफै पनि रामायण महाभारतको लगायतका थुप्रै ग्रन्थहरू म आफै पनि अध्ययन गरेको मान्छे हुँ। म मेरो आफ्नो सानो हुँदाखेरिको मेरो काम भनेकै पञ्चायतको पूजा, बेलुका पनि बिहान पनि मेरो घरको पञ्चायतको पूजा गर्ने पुजारी चाहिँ म थिएँ। खासमा चाहिँ म आफै पनि सप्ताहमा 7 दिन, सप्ताह भनेको 7 दिन भगवत गीता पढाइन्छ, त्यो भगवत गीतामा म 7 दिन व्रत पनि बसेको छु कुनै जमानामा, जतिखेर म क्रिस्चियन थिएन, म बच्चै थिएँ। म पनि त्यो ब्याकग्राउन्डबाट आएको कारणले मलाई आजकल म हुन त अब तपाईँले यो सुन्यो भने अप्ठ्यारो लाग्छ होला, कतै हाम्रो यो अब हाम्रो भनेको म हाम्रो पुरानो मैले हिजो विश्वास मेरो बाबुबाजे जुन संस्कारमा हुर्के, सायद तपाईँहरूको फिलोसफी नै यस्तो जस्तो लाग्छ। त्यही यही फिलोसफीको कारणले गर्दा नै होला तपाईँहरूमा त्यो एकदम ह्याकुले बिना प्रुफ, बिना प्रमाण, बिना अध्ययन, बिना रिसर्च नै तपाईँहरूलाई तपाईँले भने मानुन्जेल गर्ने, पुरै चिप्लो गर्ने होइन, त्यो स्वार्थको लागि त्यो चाप्लुसीको नि हद पार गर्ने, हाम्रो त्यो यो विशेष गरी क्षेत्रीय ब्राह्मणमा हामीमा त्यो कला हुने रहेछ। भने नमान्ने बित्तिकै सके आफू चाहिँ कहिले अगाडि नबढ्ने, कहिले आफूले हात नहाल्ने, तर वकिल लाएर हुन्छ कि पुलिस लाएर हुन्छ कि त्यो जनजातिहरूलाई अलिकति रक्सी खुवाएर झगडा पारेर हुन्छ कि त्यो माहौल खडा गरेर आफू चाहिँ यसो बसेर यसो मिलाजो गर्ने। तपाईँको यो सूत्र नै यस्तो हो कि मलाई थाहा छैन। एकचोटि त्यो रामायण पढ्दै गर्दा बाली र सुग्रीव दुई भाइ थिए, अनि त्यो सीतालाई हरेर लगिसके पछाडि भएको के थियो भने सुग्रीवसँग चाहिँ रामले मित लगाएर बाँदर सेना खडा गरेको थियो र बाली र सुग्रीवको लडाइँ परेको छ। त्यो लडाइँमा चाहिँ रामले पछाडिबाट बाण हानेर बालीलाई घाइते बनाए। अनि ऊ मर्नुभन्दा अगाडि रामको जब उसले दर्शन गरेपछि उसले के भन्यो भने त्यो रावण जावलाई त मैले 6 महिना अस्ति नै पनि पुच्छरमा घुमाइरहेको थिएँ भने त्यसलाई भने त म खुरुकै लिएर आइहाल्थेँ, तिमीले यत्रो सेना बनाएर मेरो भाइसँग मित लाएर दुनियाँ गरेर मलाई पछाडिबाट बाण हानेर मार्छौ, तिमीले क्षेत्रीय धर्म पुरा, तिमी आफैलाई राम म कोही के भन्छौ, तर तिमीले क्षेत्रीय हो भने पनि क्षेत्रीय धर्म पनि पुरा, क्षेत्रीय त अगाडि आएर पो लडाइँ लड्छ, पछाडिबाट चुक्ली गर्छ। सायद हाम्रो फिलोसफीमा अब मिस्टेक छ कि भने मैले कहिले काहीँ के मलाई त्यस्तो लाग्छ।
अब यो क्रसहरू भत्काउने, चर्चहरूमाथि अब गुम्बाहरूमाथि आक्रमण भइरहेछन्, अब यसले के हुँदैछ?
यो चाहिँ मैले किन भन्नु यसो, यो चाहिँ होइन, यो नियोजित पाराले आफैले मान्छे लगाएर आफ्नै हातमा गोली हाल्न लगाएर क्रिस्चियनले हान्यो भन्ने पारेर धन्न म नेपाल पुलिसप्रति धन्यवाद छु, गृह प्रशासनमा धन्यवाद छु।
अब धर्मनिरपेक्षता सङ्कटमा परेको, जनताले नरुचाएको हो, के हो यो?
तपाईँले कम्तीमा निष्पक्ष छानबिन गर्दाखेरि चाहिँ त्यो श्रीवास्तव कि के भन्ने मान्छेले हिजोको दिनमा पनि उहाँले त्यो खेल, उहाँहरूको त्यसो त्यो खेल किन खेला त भन्दा चाहिँ केही न केही बहाना बनाएर ठोकिहालौँ भन्ने उहाँहरूको दाउ छ, तर उहाँहरूले ठोकेर अहिलेसम्म कहीँ ठोकिया छैन। यो खालको किसिमको हेपा प्रवृत्ति तपाईँले मेरो पनि कमेन्टमा कतिचोटि म हेर्छु कि म कुन सङ्घर्षमा मेरो सेवकाई, म चर्चको पास्टर गरेको छु, कुन सङ्घर्षले म मेरो घर चलाएको छु, उहाँहरूलाई केही थाहा हुँदैन कि। अनि त्यो प्रत्येक मान्छे कस्तो न्यारेटिभ तपाईँको कस्तो तुच्छ कम मानसिकता कि एक बोरा चामलमा धर्म बेच्छु, अरे बाबा तपाईँ बिक्नुहुन्छ म बिक्छ, भरतगिरी बिक्छ होला त, भरतगिरी एक बोरा चामल 1 लाख पैसा, 1 करोड पैसा, 1 अरब पैसामा बिक्ने मान्छेमा पर्छ त। त्यसो नेपाली त्यस्तो स्वभावको मान्छे हुन्छ र नेपाली त्यस्तो कमजोर हुन्छ र उसको त जीवनमा परिवर्तन भएको र ईश्वरले कानमा बोलेको छ, हृदयमा बोलेको छ, उसले अनुभव गरेको छ। चिमट्दाखेरि चिमटेको देखेको मात्रै होइन क्या, चिमटेको त्यो दुखाइको महसुस भने जस्तै महसुस गरेर उसले ईश्वरलाई पछ्याएको हुन्छ। अनि तपाईँको कुरा नमानेर तपाईँको जातीय विभेद छ, त्यहाँ अन्याय छ, त्यहाँ पक्षपात छ, त्यहाँ चाप्लुसी छ, तपाईँ नातावाद छ, कृपावाद छ, तपाईँलाई थाहा छ अहिले एमाले काङ्ग्रेसको सरकार यत्रो दुईटा भन्दा फेल खाएको तपाईँकै फिलोसफी अनुसारको हिजोको त्यो षड्यन्त्रपूर्ण त्यो हाम्रो प्रक्रिया, त्यो हिजोदेखिको हाम्रो कल्चरमा भएको अन्यायपूर्ण हेपा प्रवृत्ति भएको कारण आज अर्को क्रान्ति हुनु पर्यो। त्यसलाई यो खालको गतिविधिहरूमा यो नियोजित किसिमबाट क्रिस्चियनहरूलाई पेल्न पाए, भत्काउन पाए, क्रिस्चियन पनि द्वन्द्वमा आइदियो हुन्थ्यो भने उहाँको ठुलो उत्साह छ। म त फेरि पनि भन्दैछु क्रिस्चियन समुदाय, मैले एक दुईवटा इन्टरभ्यूहरू क्रिस्चियनहरूको, तपाईँ कोठामा बसेर अनि पुरै त्यो सामाजिक सद्भाव भएको भने क्रिस्चियनले चाहिँ मिल्दैन, हिन्दूले मिल्छ, उहाँहरूको फिलोसफी त्यही हो। हाम्रो फिलोसफीमा चाहिँ क्षमा दिने भन्ने कारणले गर्दा यो धार्मिक इस्यु जब आउँछ भने तपाईँको काम चाहिँ प्रेम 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 हो। तपाईँले जसलाई गाली गर्नुहुन्छ, अहिले म ध्रुवजीको नाम लिएँ, अभिषेकजीको नाम लिएँ, अर्को के अरे अर्को के नेउपानेजीको नाम लिनुहुन्छ होला, थुप्रै मान्छेहरू म चिन्छु, उहाँहरूको श्रीवास्तवकै नाम लिएँ। तपाईँलाई थाहा छ मैले नाम लिँदै गर्दा पनि उहाँहरू चाहिँ ईश्वरको स्वरूपमा बनाएका मान्छे हुन्। उहाँहरूको चेतनामा उहाँहरूलाई चलाउने कुनै आत्मा, उहाँहरूको हिजोको संस्कार, त्यो कुरा मात्रै उहाँको गलत हो। वास्तवमा उहाँ आफै पनि ईश्वरको स्वरूपमा बनाएको कारणले गर्दा ईश्वरको स्वरूपमा बनेको कुनै पनि मान्छेलाई हामीले तुच्छ भन्नलाई त यस्तो उस्तो भन्ने चाहिँ हामीलाई त्यस्तो खालको छुट हामीलाई छैन। जब धार्मिक इस्यु आउँछ भने राजनीतिक इस्युमा तपाईँको अधिकारको विषयमा तपाईँ लड्नुपर्छ, भिड्नुपर्छ, आन्दोलन गर्नुपर्छ, सडकमा सुत्न तयार हुनुहुन्छ, मर्न तयार हुनुहुन्छ, त्यो एउटा पारो छ। तर सुसमाचारको केस आउँदा चाहिँ हामीले बिस्क्याउने, उक्स्याउने अनि कसरी हुन्छ त्यो क्या, कुनै पनि विषय कि त खडा हुँदैन मित्र, खडा भइसकेपछि त्यसले कहीँ न कहीँ द्वन्द्वमा पुर्याउनु खोजा हुन्छ। र हिन्दू साथीहरूले निरन्तर गएर चाहिँ क्रिस्चियन उक्स्युन्, तिनीहरूले मुद्दा हालुन्, तिनीहरूले पनि हामीलाई एक दुई ठाउँमा थप्पड हानिदिउन् भन्ने उहाँहरूको चाहना छ। तर हामी क्रिस्चियन चाहिँ संयमी किन भएका छौँ भने हाम्रो फिलोसफीले नै त्यसै भन्छ कि हाम्रो प्रभुले चाहिँ आफ्नो शत्रुलाई माया गर भनेको कारणले गर्दा क्रिस्चियनको शत्रु नै हुँदैन। तपाईँले शत्रु क्रिस्चियनलाई ठाने मात्र हो, क्रिस्चियनको शत्रु नहुने कारणले गर्दा तपाईँ कोही पनि शत्रु हाम्रो हुनुहुन्न। त्यसले बरु तपाईँहरूको यसरी कस्तो हुन्छ भने नि, यो चाहिँ भकुन्डो जस्तो, कुनै पनि आन्दोलन जब साँच्चै दबाउनु खोज्छ नि सरकार गयो भने शक्तिशाली, चाहे मार्कोसको कुरा गर्नुहोस्, चाहे सद्दामको कुरा गर्नुहोस्, चाहे अहिलेको ठुला दुईटाको हिजो काङ्ग्रेस कम्युनिस्टको एमालेको सरकारको कुरा गर्नुहोस्, आन्दोलनलाई जब तपाईँ दबाउनु खोज्नुहुन्छ नि, त्यो चाहिँ भकुन्डोलाई तपाईँ बिस्तारै भुइँमा हान्नुहोस्, अलिकति मात्रै उफ्रिन्छ, धेरै हान्नुहोस् तपाईँभन्दा माथि पुग्छ, तपाईँको हातले पनि भेट्दैन। भकुन्डो जस्तै हो, कुनै पनि चिजलाई तपाईँले दबाउनु हुँदैन, बरु बिस्तारै ठिकै छ आफ्नो गरौँ है, कसैले कसैलाई धक्का नदिउँ, हामी शान्तिपूर्ण गरौँ, हाम्रो धार्मिक सद्भावलाई कायम राखौँ, ठिक छ तपाईँहरू पनि आफ्नो कुराहरू गर्नुहोस् होइन, तर अब अलिक असौदो चाहिँ नगरौँ।
भनेपछि
यो किसिमले गऱ्यो भने बरु क्रिस्चियनिटी बिस्तारै बिस्तारै बढ्छ। तँलाई सिद्ध्याउँछु, काट्छु, मार्छु भन्नु भने चाहिँ उयो बाइबलमा तपाईँहरू धेरै आजकल त हिन्दू अभियन्ताले पनि बाइबल पढ्नु हुँदो रहेछ, तपाईँलाई पनि थाहा छ होला, साउल भन्ने मान्छेले क्रिस्चियनलाई घिसारी घिसारी जेल हाल्ने, मार्ने, लुगा कुर्ने थुप्रै गरेको थियो होइन। गरेपछि परमेश्वर कराप्पै समातेर, ऐ साउल त को होस्, त किन मेरो मसँग खोज्छस्, किन त सुइरामा खुट्टो राख्छस् भनेर च्याप्पै बाटोमा आँखै अन्धो बनाएर साउल भन्ने मान्छे अन्तिममा पावल बनेर उनले नयाँ नियममा 13वटा बाइबलका पुस्तकहरू, 13वटा पुस्तक चाहिँ पावलले लेखेका छन्। त्यसले गर्दा तपाईँ जतिसुकै उग्र बनेर क्रिस्चियनलाई पेल्नुहुन्छ नि, क्रिस्चियनिटी न चामलमा बिक्या विषय हो, न कुनै लोभ लालचमा परेर लागेको, यो त नितान्त परमेश्वरको चुनेको कारणले गर्दा मात्रै मान्छे क्रिस्चियन बन्छ। तपाईँको आरोप जेसुकै भए पनि यो चुनेका मान्छेहरू भनेको ईश्वरको हस्तक्षेप उमाथि छ, उसको विरोधमा तपाईँ साँच्चै लाग्नुभयो र तपाईँ व्यक्तिगतमा साँच्चै नोक्सान गर्ने ठाउँमा पुग्नु भने नि लेखेर राख्नुहोस्, तपाईँको जीवनमा अनिष्ट बाहेक केही पनि हुँदैन। मैले धम्की दिएको होइन, तर तपाईँ परमेश्वर विरुद्धमा खट्दै हुनुहुन्छ भने परमेश्वर विरुद्ध त्यत्रो धेरै उग्र रूपमा नजानुहोस् भन्न चाहन्छु। र रह्यो कुरा रुबी भ्यालीमा क्रुसलाई ढालेको जुन विषय छ, यो विषय तपाईँले आज के तपाईँले के कल्चर विकास गर्न खोज्दै हुनुहुन्छ भने नि, अब सबै मान्छेले म जस्तै ज्ञानी नहोला नि त, क्षमाशील नहोला नि त। भोलिको दिनमा के हुन्छ भने ओइ हामीले राष्ट्रपाले पुरै क्रान्ति गरौँ परिवर्तनको लागि भन्दै गर्दा त्यहाँभित्र नै गलत मान्छेहरू छिरिसक्यो भन्ने मान्छेहरू शङ्का छ नि। भोलि के हुनसक्छ भने क्रिस्चियनहरूको बाहुल्यता बढ्दै गयो, आज तपाईँले जति रोक्दा पनि 30 लाख पुगिसक्यो, तपाईँ जति रोक्नुहोस् अबको 10 वर्षपछि लेखेर राख्नुहोस् 60 लाख पुगिसकेको हुन्छ, के गर्नुहुन्छ? अनि हुँदा हुँदा भोलि यो देशको सरकारको नेतृत्व चाहिँ हामी जस्तै क्रान्तिकारी क्रिस्चियनले गरिसकेको हुन्छ। तर तपाईँ त्यो बेला पनि याद गर्नु, हामी जस्तो नेता हो भने चाहिँ तपाईँ पनि सुरक्षित हुनुहुनेछ, थोरै भए पनि सुरक्षित रहनुहुनेछ, तपाईँलाई कहीँ पनि कहिले हस्त, किन तपाईँका मान्छे अमेरिकामा युरोपमा त बहुमत छैन नि, तपाईँ 0.1 होला, कहीँ कहीँ 1% पुग्नुभयो होला, तर तपाईँको जुन स्वतन्त्र महसुस हामी त्यो स्वतन्त्र नेपालमा पनि दिनेवाला छौँ, किन यो परमेश्वर सिद्धान्तमा त्यही छ। तर तपाईँले आज गर्दै गरेको कुरा चाहिँ कहिले कहिले के हुन्छ थाहा छ, त्यसो अलिक सन्की खालको नेता पऱ्यो भने, क्रिस्चियन लिडर पऱ्यो भने, क्रिस्चियन सरकार प्रमुख पऱ्यो भने के हुन्छ थाहा छ, गजुरो भत्किने ठाउँमा पुग्छ, मन्दिर बन्द ताजा लगाइदिए भन्ने ठाउँमा पुग्छ। यस्तो खालको हुँदा त्यो बेला तपाईँलाई कस्तो महसुस हुन्छ होला भने याद गरेर अहिले क्रिस्चियनहरूले पेल्ने र नपेल्ने निर्णय तपाईँ आफै गर्नुहोस्। रुबी भ्याली भनेको त्यहाँ 80-85% मान्छेहरू चाहिँ क्रिस्चियन छन्। रुबी भ्याली गाउँपालिकाको कुरा गर्दैछु, 80-85% क्रिस्चियन भएको ठाउँमा त्यहाँ चलखेल कसको हुन्छ? त्यहाँ उहाँले त केही गर्नुभएकै छैन, एउटा डाँडामा प्रार्थना गर्नुहुन्छ, पिकनिक पनि गर्नुहुन्छ होइन, यसो जाँदा पनि हुन्छ भनेर उहाँले एउटा क्रुस राख्नु भएछ। अब त्यो क्रुस तपाईँलाई यति धेरै छटपटी भयो कि यति धेरै त्यो पनि त्यहाँ पूजा गर्न जाने पनि होइन, हाम्रो धुप पनि बाल्दैनन् होइन, नैवेद्य प्रसाद पनि लाने, त्यो त यसो हेर्नलाई रमाइलो हेर्ने क्रिस्चियनको रहेछ भन्ने पारा मात्रै हो। त्यसलाई तपाईँले त्यसो गर्दै गर्दा तपाईँलाई के लाग्छ त? मान्छेले तपाईँको दास बनेर तपाईँले भनेको हस् प्रभु मलाई बाँच्न दिनु भन्ने त अहिले जमानामा छैन, बरु त्यसो भन्दा शेष मर्न तयार छ कुनै पनि मान्छे। भरत गिरीको कुरा गर्दैछु, तपाईँले भनेको तपाईँले आज बेलुका चाहिँ लडा भोलि चाहिँ भाषालाई आज भाषाले तँलाई मार्छु भन्यो भने भरत गिरीले मान्छ त? बरु तपाईँले भने विद्रोह गर्दै गर्दा आज मर्नु पऱ्यो, भरत गिरी तयार हुन्छ बरु। यस्तो किसिमको नेपाली नेचर तपाईँलाई थाहा छैन र नेपाली किन गोर्खाली बनेको त नि? गोर्खाली बने पनि त्यो इन्डिया र पाकिस्तानको बोर्डरमा लड्ने पनि म जस्तै मान्छे हो त बाबा। हाम्रो नेपाली कल्चर चाहिँ कहिले पनि कसैले दबाबमा पर्ने, कसैले किनेर किनिने, कसैले समातेर समात्ने, कसैले धम्काउँदा धम्किने, यो स्वभाव नै होइन। यो त हाम्रो सिद्धान्तमा हामी ज्ञानी भएको। तपाईँलाई के लाग्छ त? साँच्चै भिड्ने हो भने के हुन्छ त? त्यसो भएदेखि सकिन्छ त? तपाईँलाई थाहा छ अस्ति भर्खर पनि हामीले यो नाइजेरिया के यो अफ्रिका कुन एउटा देशमा एकैचोटि चाहिँ कति 300-400 मान्छेहरूलाई कतिलाई नरसंहार गरिएछ त्यहाँको बोको हरामको के भन्ने आतङ्कवादीले। अमेरिकाको त्यसलाई तुरन्त कन्ट्रोल नत्र भने सिधाइदिन्छु भनिदियो, बन्द भयो त्यसभन्दा पछाडि। त्यसरी तपाईँले बुझ्नु पर्यो अहिले विश्व चाहिँ एउटा घर जस्तै हो मित्रहरू। अहिले भर्खर यहाँ मैले बोल्दै गरेको कुरा अमेरिकामा हेर्न मिल्छ। यो जमानामा तपाईँले कुनै पनि मान्छेसँग अन्याय गर्नु भनेको तपाईँ आफै सचेत हुनुहोस्। तपाईँलाई मान्छे तुच्छ कुकुरभन्दा तल्लो ठान्छ यदि तपाईँले साँच्चै मान्छेलाई अन्याय गर्नु। तपाईँ यता डाँडा काँडा सबै गुम्बा छन्, मन्दिर छन्, केही छन्, क्रिस्चियनले काहीँ आपत्ति जनाउनु नपर्ने, अनि क्रिस्चियनको एउटा क्रुस चाहिँ च्याप्प ढाल्ने। यो तपाईँहरूले जे चाहिरहनु भएको छ हामी धैर्य गरेर मात्रै हो, नत्र मान्छेले तपाईँलाई थाहै हुँदैन। मान्छेले ए तपाईँ जस्तै मन यदि क्रिस्चियन लिनुभयो भने त त्यो डाँडासम्म पुग्नै पर्दैन, तपाईँ त ओल्लो घरमा पल्लो घरमा जाँदैछ त। यो किसिमको द्वन्द्वमा धार्मिक सद्भाव भड्काउनलाई तपाईँले जुन प्रयास गरिरहनु भएको छ यो सरासरी गलत छ र यो अब आइन्दा नगर्न ध्रुवजी लगायतलाई अनुरोध गर्न चाहन्छु। र तपाईँले मैले त्यहाँ हेरेँ एउटा पोस्टमा तपाईँले हामी सबैसँग सहकार्य के को सहकार्य गर्नुहुन्छ? क्रिस्चियनको विरुद्धमा मोर्चा खोज्न खोजेको तपाईँले? यदि त्यसो भने तपाईँ साँच्चै भोलि अन्तर्राष्ट्रिय जगतबाट पुरै एक्लेर म हिन्दू राष्ट्र मात्रै भनेर देश चलाउन सक्नुहुन्छ त? सक्नुहुन्न। यी सोरेनजीले हिजो हामीले किन सरकार के अरे विदेशी फन्ड यति धेरै दिएको देश बर्बाद भयो भन्दा भन्दा उहाँले अरबौँ अरब लिनु पर्यो, नलिँदै देशै नचल्छ उहाँले नै भन्नुभयो नि त। हिजो विरोध गर्नुहुन्छ आज लिनु पर्यो भने पछाडि तपाईँ एक्लै त्यसरी चल्न सक्नुहुन्छ। त्यसले गर्दा तपाईँको भलाइ चाहिँ, नेपालीको भलाइ चाहिँ, देशको भलाइ चाहिँ के हो भने सबैजना आफ्नो खुसी। म तपाईँले भने बापत म गर्नेवाला छैन, बरु तपाईँले भन्नुहुन्छ म गर्दिनँ, बरु नम्र भएर प्रेमपूर्वक भन्यो भने चाहिँ ठिकै छ नि त भन्छ होला मान्छेले। जब तपाईँले जबरजस्ती हो भने नेपाली चाहिँ जबरजस्ती जब गर्छ नि त्यसले विद्रोह गर्छ, बरु मर्न तयार हुन्छ। त्यसले गर्दा यो ठाउँमा तपाईँकोले त्यो किन बोले क्या, मैले भनेको चाहिँ तपाईँ किन त्यस्तो तुच्छ शब्दहरू बोल्नुहुन्छ? डलर एक बोरा चामल, जब एक बोरा चामल मान्छे बिक्छ भने अनि तपाईँलाई थाहा रहेछ त एउटा मात्रै क्रिस्चियन त्यो चामलमै बिकेको कोही रहेछ तपाईँसँग प्रमाण छ भने त्यो क्रिस्चियनलाई 2 बोरा चामल दिनुहोस्, अर्को 10,000 दिएछ भने 1 लाखै दिनुहोस् नि त, फर्काएर हेर्नुहोस् त बाबा, पैसामै बिक्ने भएपछि त हिजो क्रिस्चियन बनेछ अहिले हिन्दू बन्ला नि त। अनि यस्तो वाहियात कुरा गरेर क्रिस्चियन र अल्पसङ्ख्यक भनेर आज नपेल्नुहोस्, भोलि क्रिस्चियनहरू छिट्टै बहुमत हुनेवाला छन् यो देशमा। भरत गिरीले भविष्यवाणी गरे भने पनि भन्नुहोस्, म मरेर गए पछाडि पनि तपाईँले हेर्नुहोला, म त लाग्छ म मर्नुभन्दा अगाडि यो देश कम्तीमा पनि 50-60% मान्छेहरू क्रिस्चियन बन्नेवाला छन्। यो चाहिँ बन्नमा तपाईँले नै धेरै सहयोग गरिरहनु भएको छ, तपाईँले जति उग्र विरोध गरिरहनु भएको छ नि क्रिस्चियन हो, विरोध गर्नेहरूले नै क्रिस्चियनहरू बढाउँदै हुनुहुन्छ, त्यसले तपाईँलाई पनि धन्यवाद छ।
अहिले विरोध गर्नेहरूले नै क्रिस्चियन बनाउन सहयोग गर्यो।
तपाईँले क्रिस्चियनको विरोध गर्नुहुन्छ, बाइबलको खण्डहरू यहाँ यस्तो लेखा छ भन्नुहुन्छ नि त, बाइबल पढ्ने त थाहा छ। अनि क्रिस्चियनहरूले चाहिँ त्यसले झन् जागरुक भएको छन्, तिनीहरू भित्रभित्र सुसमाचार सुन्नु, यो त प्रभुको काम हो, यो उहाँले प्रचार गर्नुहुन्छ, धन्यवाद भनेको छन् तपाईँहरू, त्यसलाई तपाईँ विरोध गरेर होइन। त्यसले गर्दा यसरी क्रुस भत्काएर क्रिस्चियन आस्था भत्किने हो र, क्रिस्चियन सिद्धिने हो र, क्रिस्चियन हट्ने हो र, त्यसले गर्दा यस्तो खालको धार्मिक सद्भावलाई नभड्काउनुहोस् भनेर अभियन्ता बनी टोपलेको र आरएसएसको फेभरमा पुग्छु कि भन्ने कोसिस गर्नेहरूलाई एउटा चाहिँ अनुरोध गर्न चाहन्छु। एकछिन एकछिन अर्को चाहिँ बालेनज्यूको सरकार, रविज्यूको सरकार, तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, हामी यो देशको गणतान्त्रिक धर्मनिरपेक्ष मानव अधिकारलाई पुरै रूपमा अभ्यास गर्ने संसारमा उत्तम व्यवस्थाभित्र नेपाल देशमा छौँ। त्यसले गर्दा यो कुरालाई याद गरेर यस्ता खालका धार्मिक सद्भाव फैलाउन खोज्ने कुनै पनि धर्मका हुन्, कुनै पनि पार्टीका हुन्, कुनै पनि अभियन्ताको नाम हुन्, कुनै पनि फेडाहरू हुन्, त्यस्तोहरू चाहिँ नेपाल सरकारले चरप्प समातेर भित्र हालिदिनुपर्छ भनेर माग गर्न चाहन्छु।
अब अन्त अन्तमा छौँ सर, जाँदा जाँदै केही विषयवस्तुहरू बाँकी रह्यो भन्ने लाग्छ, एक संक्षिप्त कुराकानी गरौँ। अब कुराकानी अलिक छोट्याउँदै, अब सुदन गुरुङ यति बेला नेपालका निकै लोकप्रिय युवा गृहमन्त्री, यति बेला सीमा क्षेत्रमा गृहमन्त्रीको सक्रियता यति साह्रो बढेको छ कि काठमाडौँबाट फुत्त बेपत्ता हुनुहुन्छ अनि तराईका कुनै सीमावर्ती क्षेत्रमा फुत्त टोपलिनुहुन्छ र त्यहाँका सीमावर्ती क्षेत्रका नागरिकसँग बातचित गर्दै गरेको भेटिनुहुन्छ। अब यो के हो, यो घरिघरि नेपालबाट काठमाडौँबाट बेपत्ता हुने, तराईतिर जाने, सीमा सीमामा आफै अनुगमन गर्ने, यसले के देखाइरहेछ? अहिले उहाँलाई साँच्चीकै सीमाको चिन्ता हो कि यो स्टन्ट हो, के हो यो?
अब अहिले नै विश्लेषण गरेर सुदन गुरुङ चाहिँ खतम मान्छे, गृहमन्त्री, ए यो पनि काम छैन भन्ने ठाउँमा त हामी पुग्नु भएन। जे भए पनि युवा हो, उहाँहरूले पनि इतिहास पढ्नु भएको छ होला। हिजो महेन्द्रको पालामा के हुन्थ्यो भने महेन्द्र चाहिँ सट्ट बाहिर निक्लिन्थ्यो अरे साधारण लुगामा, अनि भेष बदलेर कहिलेकाहीँ साइकलमा, कहिलेकाहीँ एकचोटि मैले सुनेको नारायणटीमै पनि उहाँ छिर्दै गर्दा आफ्नो दरबारमा छिर्दै गर्दा पनि उहाँले एउटा सर्वसाधारण जस्तै सर्वशास्त्र गरेर छिर्नु भएको छ अरे, तर त्यहाँ पुलिसले रोक्यो। रोक्दै गर्दा कहाँ यहाँ उहाँ भन्दै गर्दा पनि उसले नदिए पछाडि चाहिँ उहाँले पछि आफ्नो पहिचान दिनुभयो अथवा के गर्नुभयो भित्र जानुभएपछि त्यो पुलिसको चाहिँ उहाँले प्रमोसन गर्नुभएको थियो। त्यसले त्यस्तो खालको अनुभव हुँदै गर्दा चाहिँ कहिलेकाहीँ अब यो बिचो सबै ठाउँमा हुन्छ क्या यो आसेपासे भन्ने चाहिँ। अनि यो आसेपासेहरूले कहिलेकाहीँ जनताको रियल कुरा सुन्नै नदिने, ए एकदम राम्रो छ वाह भएछ भन्ने मात्रै न्युज ल्याउने त्यस्तो खालको सम्भावना हुने भएको कारणले उहाँ खासमा चाहिँ जनता चाहिँ कति खुसी छन्, जनतालाई के कुरा साँच्चै चाहिएछ, गृह प्रशासन के गर्दै भन्थ्यो, चाहँदो रहेछन्, गर्न सकिँदैछ नि आफ्नो नाम, तर त्यो कुरा बुझाउनु त भन्ने किसिमले उहाँले आफैले अब पुलिससँग गएपछि त जनता छेउमै आउँदैन होइन, अब प्रोटोकल हुन्छ, अब सुरक्षा कुरा हुन्छ, त्यसले त पुलिसले पनि दिँदैन। त्यसले सायद उहाँले एउटा चाहिँ जनतासँग रियलमै बुझ्नु खोजेको हुन्छ, किन युवा मान्छे हो।
ए भनेपछि महेन्द्र पछिको जनप्रिय बन्न खोजिराखेका छन्, जनताको बिचमा गएर जनताको मतलाई भावनालाई बुझ्न उनी खोजिराखेका छन्।
त्यसो मैले उदाहरण मात्रै दिएको, महेन्द्र हो जनताको भावना बुझ्नै गएको होला भन्ने चाहिँ मलाई लाग्छ। अब अरे बा पहिलोचोटि चाहिँ एकछिन पहिलोचोटि चाहिँ तपाईँले जहिले पनि कसैको पनि विश्लेषण गर्दा तपाईँ न्यारेटिभ नेगेटिभ बन्नु हुँदैन, तपाईँले चाहिँ पोजिटिभ वे अफ भ्यूबाट तपाईँले विश्लेषण गर्नुपर्छ।
धेरैले त स्टन्ट भन्छ नि सर, अब के हो यो?
म अहिले सुदन गुरुङज्यू चाहिँ जनताकोमा जाँदा बाबुरामले उहाँ मुसार बस्ने गएर भात खाएको त मान्छे मिडियामा अनि ऊ चाहिँ भात चाहिँ किन खाएर गयो त, जनताको जिब्रो उकासी हुँदैन। त्यसले यस्तो खालको कुराहरू त्यो चाहिँ स्टन्टबाजी भन्न मिल्छ। बरु अहिले गृहमन्त्रीज्यूले ठाउँ ठाउँमा गएर जनतै नै चाहिँ कस्तो रहेछ त भनेर बुझ्नु, किन उहाँ पनि त सरकारमा आइसकेपछि त्यो जनतासँग त टचै हुँदैन नि त, त्यो त उहाँलाई पनि थाहा छ। त्यही उहाँले यो गरेको कुरा मलाई चाहिँ नराम्रो लाग्दैन सुदनजी।
भनेपछि यसलाई जनताले स्वाभाविक रूपले बुझ्नु पर्यो।
स्वाभाविक रूपमा बुझिदिनु पर्यो, स्टन्टबाजी भन्नु परेन। अब बुझिसकेपछि उहाँले आफ्नो खुबीले आफ्नो गृह प्रशासनभित्रको त्यसको साधन स्रोतले कति भ्याउने हो त्यो कुरा गर्न उहाँले कति सक्नुभयो, कति गर्न पहल गर्नुभयो, गर्दै गर्दा के के कुराको निर्देशन भयो, के के कुरा सुधार गर्यो, त्यो चाहिँ आउनै बाँकी छ नि त। हो आउन बाँकी भन्दा अहिले नै सुदन गुरुङले स्टन्ट गरेको यो चाहिँ फेरि यो एमाले काङ्ग्रेसका माओवादीका कार्यकर्ता भन्ने भाषामा जान्छ र सरकार जे आए पनि यहाँ त उही विष्णु भगवान् जिजस क्राइस्ट आफै आए पनि यहाँ उस्तै हो, कोही गर्दैन भन्ने खालको टाइपको व्याख्या हुन्छ। र अहिले चाहिँ हामीले सुदन गुरुङले स्टन्ट गर्यो भन्ने ठाउँमा चाहिँ भन्नु हुँदैन, त्यस किसिमले नजानुहोस्, बरु बुझे ठिक छ सुदनजी, तपाईँ यसरी नै जानुहोस्, तपाईँले बरु के के गर्न सकिन्छ, सिसी क्यामेरा राख्नुपर्ने हो कि सर्भेलेन्सहरू गर्नुपर्ने हो कि सर्भेलेन्स अझ मैले भने चाहिँ त्यो त्यहीँको त्यो डिएसपीले हेर्ने हो भने एसएसपीले हेर्ने हो भने क्या खासमा त्यो सर्भेलेन्स यस्तो खालको विकास गर्नु। मैले त मेरो त्यो देश बनाउने खाका भनेको एउटा समृद्ध नेपाल बनाउने मेरो सङ्कल्प भन्ने एउटा किताब ल्याएको छु। त्यो किताब मैले के भनेको छु भने सबै गाउँपालिकासँग सर्भेलेन्स पुऱ्याउनुहोस्, गाउँपालिकाको न त्यो वडा अफिसमा पनि सिसी क्यामेरा राखिदिनु, वाइफाईको व्यवस्था गर्नुहोस्। त्यसभन्दा पछाडि के हुन्छ भने त्यसको चाहिँ जिल्लाले पनि हेर्न पाउने, एकचोटि जिल्लामा हेर्ने, जिल्लामा हेरेपछि यहाँ चाहिँ प्रदेशको प्रमुखले हेर्न पाउने, अनि त्यो प्रदेश प्रमुखले सरकारले चाहँदाखेरि चाहिँ टक्क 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 तिनवटा कोड हान्ने बित्तिकै चाहिँ सरकार आफैले पनि मानौ सिन्धुपाल्चोकको मेलम्ची गाउँपालिकाको अथवा ताप्लेजुङ कुनै गाउँपालिकाको फलाना वडा गाउँपालिकाको फलाना वडामा के हुँदैछ भनेर प्रधानमन्त्री हेर्न जाँदा टक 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 त्यहाँ एउटा कर्मचारीले ठक्क खोलेर यस यस हुँदैछ, यतिजना मान्छे आयो भन्ने खालको गर्नु पऱ्यो क्या। खासमा चाहिँ यो किसिमको भिजन र दर्शन यहाँहरूसँग हुनु पऱ्यो।
भनेपछि अब सुदनले त्यो किसिमको बाट दिमाग चलाउनु पर्छ।
यो किसिमको उहाँले केही न केही गर्नलाई जान खोज्नुभएको होला र यो किसिमको दिमागमा पुगेको थिएन भने म फेरि भन्न चाहन्छु, तपाईँ पुरै चिज आफ्नो कन्ट्रोलमा राख्न सक्नुहुन्छ है। खासमा चाहिँ हरेक बोर्डरको सर्भेलेन्स त्यो क्यामेराको चाहिँ एक्सेस गृह प्रशासन प्रधानमन्त्रीको कार्यालयसम्म हुनुपर्छ, ताकि उहाँले ठक्कै हेर्दाखेरि त्यहाँ भर्खर विवाद हुन्छ, विवाद हो त्यहाँ पुरै गोली चल्न लाग्यो भन्ने भएपछि के होस् भने नि कुनै पनि ठाउँको टक्कै सर्भेलेन्स त्यहाँ एकताल हेर्दा के रहेछ न्युजमा आएको टक्कै हेर्न पाइयोस् क्या खासमा। वा यस्तो खालको व्यवस्था हामीले गरौँ न, डिजिटल यसरी प्रयोग गरौँ न। तर सायद सुदन गुरुङजी चाहिँ सुदन गुरुङ त्यस लाइनमा जान खोजेको हो कि त। म यो यतिको उमेरको मान्छेले यसरी भिजन देख्छु भने उहाँसँग सायद यतिको भिजन त हुनु पर्ने जस्तो लाग्छ। त्यसले गर्दा उहाँको विरोध होइन, ए त केही पनि गर्दैन होइन नि, भित्र केही गर्दै हुनुहुन्छ गर्नुहोस्, बरु अझै मैले अहिले भने जस्तो गर्नुहोस् भनेर चाहिँ भन्नुपर्छ जस्तो लाग्छ।
अब अन्तमा एउटा मात्र विषय, अब राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू अलिक गैर जिम्मेवार भए, सामान्य ज्ञान पनि राखेनन् भन्ने चर्चा भइरहन्थ्यो। आशिका तामाङको लगायत अन्य सांसदहरूको आलोचना भइरहँदा हिजोदेखि एउटा सामाजिक सञ्जालमा भिडियो भाइरल भइराखेको छ, जहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको विशेष गरी उदयपुरका एकजना सांसदजीले अब मेयरलाई यसो गरौँ, अब कर्मचारी तिनी हुन्, त्यहाँको के अधिकृत चाहिँ कर्मचारी हुन्, मेयरको चाहिँ सरुवा गरिदिन्छु भनेर उहाँले भनिराखेको एउटा अडियो फोन संवाद भाइरल भइराखेको छ। के हो यो? अब मेयरलाई साँच्चीकै सरुवा गर्न मिल्ने भएर भन्नुभयो कि त्यति सामान्य प्रशासनिक ज्ञान जनताले निर्वाचनबाट चुनेर पठाएको जनप्रतिनिधिलाई सरुवा गर्छु भन्ने कस्ता जनप्रतिनिधिहरूको भन्ने प्रश्न छ यति बेला। कसरी हेर्नुभयो यसलाई? मेरो अन्तिम प्रश्न यति मात्रै। हजुर।
यसो होला, यसलाई पनि अब कस्तो भन्छ नेपाली समाज चाहिँ नि, मैले भनिहालेँ 70% हाम्रो नेपाली समाज चाहिँ पहिलो नम्बरमा चाहिँ नेगेटिभ पोइन्ट अफ भ्यूबाट आफ्नो विश्लेषण गर्छ। अब त्यो माननीयज्यू, अब अहिले त उहाँ त बरु अलिक पढालेखेको, मैले फोन संवाद उहाँको पनि सुनेको थिएँ, उहाँ अलिक पढालेखेको बाटो टाठै जस्तो लाग्यो, बरु उहाँ त अलिक बोल्नु छ, यहाँ त बोल्नै नजान्ने पढ्न पनि नसक्ने पनि त रहेछ नि त, हामीले संसदमै हेऱ्यौँ होइन।
छन्।
अब कति मान्छेहरूको अब विवादहरू आइबस्छन्। अब यो चाहिँ साधारण कुरा हो जस्तो लाग्छ। उहाँलाई सायद मेयर भन्ने त्यो मेयर भन्ने चिज चाहिँ गाउँपालिका अध्यक्ष हो अथवा नगरपालिका अध्यक्ष भन्ने थाहा नभएर त्यो मेयर भनेर सायद त्यहाँको सुब्बा खरदार जस्तै अर्को कुनै माथिल्लो पोस्टको केही होला,
होइन, गाउँपालिका अध्यक्षलाई मेयर भनिन्छ अथवा नगरपालिकाको अध्यक्षलाई मेयर भनिन्छ भन्ने सामान्य ज्ञान नराख्ने मान्छे अब कानुन बनाउने ठाउँमा गएर उनले प्रभावकारी काम गर्न सक्छ?
अब यस्तो पनि होला, यसो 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 होइन कानुन बनाउने ठाउँ त रविजीहरू भएपछि भइहाल्छ, बालेनजीहरू भइहाल्छ, उहाँहरू त ढ्याप ढ्याप यसो यसो गर्ने हो कि, त्यसले त त्यत्रो धेरै उहाँहरूबाट एक्सपेक्ट गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
प्रश्न हुन्न। अब
उहाँहरूले बोल्दा पनि अर्थ हुँदैन र उहाँहरूले माथि बस्ने मान्छेहरूले विज्ञहरूले जे गर्छ त्यसमा पछि उहाँहरूको समर्थन मात्रै हुने भएन, उहाँलाई फेरि कानुन बनाउनमा यस्तो सांसद ल्याएर के भयो भन्नु पनि पर्दैन, त्यति साह्रो पनि गर्नु परेन। सायद उहाँले बोल्दै गर्दा चाहिँ त्यो कर्मचारी सरुवा गरे पनि हुन्छ होला भन्ने क्रममा चाहिँ सायद उहाँले मेयर भन्ने शब्द फुत्काएको पनि हुनसक्छ मिस्टेकली। उहाँलाई
यदि उहाँले नियतवश बोल्नु भएको भएन भने हो रहेछ भने के हो यसको सन्देश?
यदि नियतवश बोल्यो भने चाहिँ बिचरा उहाँले नियतवश त बोल्दै बोल्नुहुन्न, किन त्यस्तो बोल्नै मिल्दैन, बोल्ने नै होइन, किन त्यो एकछिन त्यो प्रावधानै छैन होइन, मेयर सरुवा हुँदैन कि मेयर चाहिँ जनप्रतिनिधि त्यो त
बोलिसक्नुभयो, भाइरल भइसक्यो। त्यही त, त्यो कानुनी प्रावधानै नभएको, जनताबाट प्रत्यक्ष निर्वाचित भएर आएको गाउँपालिका प्रमुखलाई उहाँले एकजना सांसदले उहाँको कार्यक्षेत्रलाई मिचेर म सरुवा गर्छु भन्नु, सामान्य प्रशासनिक ज्ञान नभएको, कानुनी ज्ञान नभएको, कति अनभिज्ञ मान्छे रहेछ भन्ने प्रश्न छ क्या यति बेला।
त्यही त यो त त्यो त एकछिन त्यो त उहाँ माननीयज्यूलाई भोलि सरुवा गरेर कैलाली पुर्याइदिन्छु भनेको जस्तो कुरा भयो कि, त्यसले त उहाँले सायद मिस्टेकली बोले होला जस्तो लाग्छ। मान्छेहरूबाट मिस्टेकहरू हुन्छन्, सानोतिनो कमजोरी हुन्छन्, उहाँले त्यसै भने विषयमा रासोपा सबै खतमै रहेछ, यस्ता गुवाचहरू गैवारहरू पनि सांसद रहेछन् भने त्यस्तो खालको विश्लेषण पनि नगरौँ क्या, खालि नेगेटिभ होइन, अहिले सरकारलाई साथ दिउँ, काम गर्नुहोस् भनौँ, अनि भएका मिस्टेकमा खबर दिउँ। उहाँले त्यो मेयरलाई सरुवा गरौँ नगरौँ भन्ने विषयले मेयर सरुवा पनि हुँदैन, त्यसले कानुनी अर्थ पनि राख्दैन भने उहाँलाई ट्रोल बनाउनु पनि आवश्यक छैन क्या खासमा। उहाँले मिस्टेकली बोल्नुभयो अथवा के भएर बोल्नुभयो यसलाई स्वाभाविक रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि यसलाई जनताले स्वाभाविक रूपले लिइरहेको हुन्छ। भरोसा निकै महत्त्वपूर्ण संवाद भयो, समय समाजको लागि धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद छ विचारहरू मौका दिनुको लागि। नमस्कार।